के जति पनि बाहिर रहनुभएका भक्त समुदाय सुन्दर साथ भित्र आएर मिलेर बसिदिनु होला। हामीलाई पानीले डिस्टर्ब गरिरहेछ, भित्र आइदिनु होला। कृष्ण कन्हैया लाल के, भक्त र भगवान के, आज के आनन्द के, सम्पूर्ण सुन्दर साथ के। साक्षात त्रिराज्य बागमाई स्वरूप र टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण भक्त समुदाय सुन्दर साथमा आज यो 26औं दिनको वित्त कार्यक्रममा म मेरो समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत एवं दशमलव जोडेर प्रेम प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् प्रेम प्रणाम। कृष्ण कन्हैया लाल के, भक्त र भगवान के, आज के आनन्द के। हाम्रो यो एक महिनासम्म चल्ने वित्त कथाको आज हामी 26औं दिनमा छौँ। अब हामीसँग 7-8 दिनभन्दा यसपालिको वित्त कथाको टाइम छैन। हामी यसपालि उपस्थित राम्रै भएका छौँ र आउँदा दिनहरूमा श्रीकृष्ण जन्माष्टमीसम्म यहाँको यस्तै उपस्थित रहनेछ भन्ने बाचा गर्दै गर्दै रहनेछ भन्ने आशा गर्दै गर्दै आजको यो 26औं दिनको वित्त कथा औपचारिक रूपमा सुरु भएको जानकारी गराउँदै आजको आसन ग्रहण कार्यक्रम अगाडि बढाउन गइरहेको छु। कृष्ण कन्हैया लाल के, भक्त र भगवान के, आज के आनन्द के, त्रिवेणी धाम के, दीपक साहेब के। श्री चित्रबहादुर गोलालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ जहाँ हुनुहुन्छ अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल के, भक्त र भगवान के। यसै गरी आसन ग्रहणकै क्रममा हामीलाई एक महिनासम्म चर्चा कथा सुनाएर पितक वाणी श्रीमद् भागवत सुनाएर कृष्ण कन्हैया लाल के, भक्त र भगवान के, आज के आनन्द के, दीपक साहेब के। यसै गरी आसन ग्रहणकै क्रममा मैले आसन ग्रहणकै कार्यक्रम जोड्न चाहिरहेको छु। आसन ग्रहणकै क्रममा मैले यो एक महिनासम्म चल्ने वित्त कथाको एक महिनासम्म चल्ने वित्त कथाको हामी जति मूल समिति छ, यो वित्त सञ्चालन समिति छ, यी सम्पूर्ण पदाधिकारीहरूलाई हामी आयोजक भएको हुनाले आसन ग्रहण गराउने छैन भनेर सुरुमा उद्घोष गरेको थिएँ। यो कार्यक्रम सञ्चालन हुनुभन्दा पहिला आज म आफैलाई कस्तो लाग्दैछ भने कृष्ण कन्हैया लाल के, भक्त र भगवान के, आज के आनन्द के। यसै गरी यो प्राणनाथ माइती वृद्धाश्रमका महासचिव यो संस्थालाई अगाडि बढाउन हर पल सहयोग गर्नुहुने एकदम हाम्रो आदरणीय सुन्दर साथ यस संस्थाका महासचिव रामकृष्ण काफ्लेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल के, भक्त र भगवान के, आज के आनन्द के, दीपक साहेब के। यसै गरी आसन ग्रहणकै क्रममा 5-7 वर्ष अघिदेखि हामीलाई यस संस्थामा, यस पासमा, यो प्रणामी सम्प्रदायमा, यो प्रणामी सम्प्रदायदेखि यो पनौती आसपासमा यो संस्थालाई अगाडि बढाउन धेरै सहयोग गर्नुहुने हाम्रा यस संस्थाका सचिव, यो वितक सञ्चालन समितिका कोषाध्यक्ष श्री निर्मला दाहालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल के, भक्त र भगवान के, आज के आनन्द के। आज मेरो आसन ग्रहण कार्यक्रम अलिकति लामो छ। पनौतीदेखि आउनुभएका दिनेश लामाज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल के, भक्त र भगवान के, आज के आनन्द के। प्यारे भक्त समुदाय सुन्दर साथ, हाम्रो यो श्रीकृष्ण जन्माष्टमीसम्म यसै गरी यो कार्यक्रम सञ्चालन हुनेछ र हाम्रो दैनिकी पालो आरती ल्याउने यहाँ सिस्टम छ। यसै गरी आजको यो आरती पालो परेको छ हाम्रो यस संस्थाका कार्यवाहक अध्यक्ष श्री चुडामणि दाहालज्यूको, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँ लगायत उहाँका सम्पूर्ण परिवार जो यहाँ हुनुहुन्छ उहाँहरूलाई यथास्थानमा आसन ग्रहण र हाम्रो पूजनीय गुरुजीहरूलाई तिलक लगाइदिन पनि उहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
कृष्ण कन्हैयालाल के, भक्त र भगवान के, आज के आनन्द के। यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर होक्सेदेखि आउनुभएका शक्ति बल्लभ बजगाईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैयालाल के, भक्त र भगवान के। यसै गरी यहाँ हामीहरूको निमन्त्रणलाई स्वीकारेर काठमाडौँ गुर्जुधारादेखि आउनुभएका बालकृष्ण नेउपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैयालाल के, भक्त र भगवान के, आज के आनन्द के। प्यारे भक्त समुदाय सुन्दर साथ, आज हाम्रो यहाँ उपस्थित हुने भक्त समुदाय सुन्दर साथको मैले आसन ग्रहण गराएँ। अब पुनः आउनुभएको खण्डमा यसलाई पुनः जोड्नेछु र हामी जो जति टाढा नजिकबाट पाल्नुभएको भक्त समुदाय सुन्दर साथ छौँ, यथास्थानमा सम्पूर्ण सुन्दर साथलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैयालाल के, भक्त र भगवान के, आज के आनन्द के। आज यो 26औं दिनको वितक कथा औपचारिक रूपमा सुरुवात गरेर आसन ग्रहण पनि भइसकेको र अब हाम्रो भजन गायक दाजुले एउटा छोटो मिठो भजन सुनाउनुहुनेछ र यसपछि हामी हाम्रो पूजनीय युवा पण्डित श्री सुदर्शन शास्त्रीज्यूको मुखारविन्दबाट कथा श्रवण गर्नेछौँ। भन्दै भन्दै अहिले म यो कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। कृष्ण कन्हैयालाल के,
कृष्ण कन्हैया लाल के, प्राणनाथ प्यारे के।
हजुरहरू शान्त भएर बस्नुहोस्। तिलक चन्दन बन्दन हजुरहरूको पूजा पनि हुँदैछ र हामी प्रार्थनामा समावेश हौँ। आनन्दकनम प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्वप्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा पियाजा गणनाय जाता सर्वस्वपाता भवसिन्धुदाता विज्ञानदाता निजधर्मदाता दिनयेक बन्धु शरणं प्रपद। बन्धु सतगुरु चरणको करौँ धनी प्रेम प्रणाम। अशुभ हरण मङ्गल कर्ण धनी देव चन्द्रजिन। श्री प्राणनाथ निज मूलपति श्री मेरा सुन। तेज कुवरी श्याम युगलको पल पल करौँ प्रणाम। तेज कुवरी श्याम युगलको पल पल करौँ प्रणाम। प्रथम पूर्ण ब्रह्मको पल पल करौँ प्रणाम। द्वितीय सुन्दर साथको चरण लागि प्रणाम। द्वितीय सुन्दर साथको चरण लागि प्रणाम। श्री राजश्यामाजी उहाँकै वाङ्मय प्रतिमूर्ति श्रीमद तारतम सागर र श्रीमद गीतक साहेबज्यू र श्रीमद भागवत महापुराण काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 9 स्थित शशि तीर्थ त्रिदेवी घाटको नजिक रहेको श्री पान्नाजी माइती वृद्धाश्रममा सामन पञ्चमीदेखि भाद्र अष्टमीसम्म हुन गइरहेको श्रीमद वितक ज्ञान महायज्ञको हामी 26औं दिनमा उपस्थित भइसकेका छौँ।
र यस मूल आयोजक समितिका अध्यक्ष श्री चित्रबहादुर दुलालज्यू र यो श्री पानीनाथजी माइती वृद्धाश्रमलाई नेपाल नभएर अमेरिकाको भूभागसम्ममा पनि यसको परिचय दिलाएर संस्थापक अध्यक्ष। जागो जगाओ जुवतसो छोदो निरा विकार, पहिचान गराउँ पिउसो सुफल गरौँ अवतार। र उहाँले आफ्नो जीवनमा सफल पार्नको लागि आफ्नो जीवनलाई सार्थकता उहाँले बनाउनु भयो, जहाँ महामती स्वामी श्री पानीनाथजी घर परिवार मन्त्री पद र प्रतिष्ठितलाई पनि छोडेर उहाँ जागनीको अभियानलाई निस्किनु भएको प्रसङ्ग हामी धेरै दिन अगाडिदेखि सुन्दै आएका छौँ। र यसरी महामती स्वामी श्री पानीनाथजी महाराज जागनीको यात्रालाई लिएर एक श्रीकृष्ण प्रणामी धर्मका तीनटा धर्म स्थानहरू खम्बाहरू छन्। ती खम्बा भनेको एक श्री 5 नौतनपुरी धाम हो, अनि दोस्रो स्थान भनेको जसलाई महामङ्गलपुरी धाम र तेस्रो स्थान भनेको मध्य प्रदेशलाई पद्मावतीपुरी धाम भनेर तीनटा स्थानलाई मुख्य रूपमा लिइन्छ। र महामती पानीनाथजी श्री 5 नौतनपुरी धामबाट जागनीलाई यात्रा लिएर विभिन्न क्षेत्र, विभिन्न प्रान्त र विभिन्न राष्ट्र र देशहरूमा महामती पानीनाथजी पुग्ने क्रममा अब महामती पानीनाथजी विक्रम सम्वत हिजोको हामीले कथा छत्रसाल र महामती पानीनाथजी महाराजको भेटको प्रसङ्ग श्रवण गर्दै थियौँ अनि बिचमा अलिकति कथा हाम्रो टुटेको थियो, त्यही रहेको कथालाई मैले अगाडि बढाउन लागेको छु। र महामती स्वामी श्री पानीनाथजी महाराज विक्रम सम्वत 1728मा गएर महामती पानीनाथजी मस्कत बन्दरमा माओजी भाइको कथा हामीले श्रवण गर्दै थियौँ। अस्ति एकजना माओजी नाम गरेका सन्त भाइ हुनुहुन्थ्यो र व्यक्ति हुनुहुन्थ्यो, उहाँको साथमा कथा प्रवचन सुनेर र उहाँले यस्तो प्रकारको केही धर्ममा चाहिँ गडबड गरेको कारणले, धर्मका नियम र निष्ठाले नसुनेको कारणले आफ्नै घरमा सन्त बसेर कथा सुनाउँदा पनि उहाँ दोकानमा गएर बसेको कारणले उहाँलाई तमाचा मारेको, पिटाइ खाएको प्रसङ्ग श्रवण गर्दै थियौँ। हो, अब त्यसभन्दा पछाडि अब महामती पानीनाथजी त्यहाँ जागनी यात्रालाई गरेर अब महामती पानीनाथजी महाराज अवासी बन्दर भन्ने ठाउँमा महामती पानीनाथजी जानुहुनेछ। र महामती पानीनाथजी महाराज अवासी बन्दरमा पुगेर आफ्नै एक जातित्वको व्यक्ति, आफ्नै कुलको व्यक्ति जसलाई भैरव सेठ नाम गरेका व्यक्तिसँग भेटघाट हुनेछ। र त्यहाँ महामती स्वामी श्री पानीनाथजी महाराजले आफ्नै कुलको व्यक्ति अनि आफ्नै जातित्व व्यक्ति भएर परिचयदेखिबाट सोध्दै सोध्दै गएर केही धर्मका चर्चा कथा श्रवण गराउनुहुनेछ। र यसरी कथा प्रवचन श्रवण गराउने क्रममा उहाँले धेरै कथा प्रवचन सुनाइसकेपछि आफ्ना केही वृत्तान्त पनि महामती पानीनाथजीले बताउनुहुनेछ। किनभने आफ्नै जातित्व व्यक्ति भएकोले अनि उहाँले भन्नुहुन्छ, म यस्तो प्रकारको गुजरात राज्यमा केशव ठाकुर 1922 को बिचमा एउटा द्वीप बन्दर भन्ने ठाउँमा गएको थिएँ र त्यहाँ जागनीको कार्य अत्यन्त मार्मिक ढङ्गले चल्यो, जसलाई जयराम कंसालालाई आत्मबोध गराई सद्गुरुका शिष्य हुनुहुन्थ्यो र उहाँलाई सबै परिचय र नौतनपुरीदेखि सबै खबर गरेर उहाँलाई परमधामको तिमी करुणा सखी हौ भनेर यसरी जागनी कार्य गरेर र उहाँ पूर्ण जागिसकेपछि धेरै सुन्दर जागनी कार्य गरी अनि बीच बाटोमा त्यस बेला अङ्ग्रेजहरूले हाम्रा केही सुन्दर साथ, हाम्रा केही भक्त समुदायलाई अङ्ग्रेजले लगेर थुनेको छ। र त्यसमा मेरो धर्मपत्नी जसलाई बाइजू महारानी हुनुहुन्छ, राधा रूपा र अन्य बालक र महिलाहरूलाई लगेर थुनेको छ। र त्यसमा थुन्ने पछाडि मैले निकाल्नको लागि मैले केही प्रयत्न र शक्ति भएन। किन त भन्दाखेरि एक त शक्ति चाहियो कि पावर चाहियो कि अर्को रुपियाँ पैसा। उस बेलाको समय मैले भने 70,000 लाहार चाहिने थियो र त्यो पैसा महामती पाण्डे फकिरी सन्त हुनुहुन्थ्यो, केही साथमा थिएन। घर परिवार मन्त्री पद सबै त्यागेर जागनी यात्रालाई लिएर सबै सुन्दरसालाई जगाएर एउटा दिव्य परमात्माको चरणलाई पुर्याउने उद्देश्य लिएर हिँड्नुभएको थियो। मेरो केही छैन भने पछाडि अब उहाँले भन्नुभयो, अरे हाम्रै जातित्व हुनुहुँदो रहेछ, यसमा केही चिन्ता गर्नु पर्दैन, हजुर कथा र प्रवचन श्रवण गराउनु र त्यसको लागि म रुपियाँ पैसाको लागि व्यवस्था म मिलाउने छु। अत्यन्त धनाढ्य हुनुहुन्थ्यो र उहाँले चाहिँ अब भैरव सेठ नाम गरेका व्यक्ति हुनुहुन्थ्यो। सेठ भनेको अत्यन्त धनाढ्य र नाम चलेको व्यक्ति हुनुहुन्थ्यो र उहाँले अब त्यस बेला 70,000 लाहार रुपियाँ दिएर बाइजू महारानी राधा रूपा र अन्य सुन्दर साथलाई निकाल्ने काम गर्नुभयो, जसलाई अङ्ग्रेजले थुनेको हुनुभएको थियो, सरकारले थुनेको थियो। र यसरी लिएर आइसके पछाडि अब उहाँले कथा र प्रवचन सत्सङ्ग त्यहाँ गर्नुहुनेछ। र कथा र प्रवचन एक दिन होइन दुई दिन, धेरै दिनसम्म कथा प्रवचन सत्सङ्ग श्रवण गराउँदै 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 जानुभयो। आफ्नै दायित्व र आफ्नै धर्मको परिचय दिलाउनु गर्नुभयो। पातालदेखि परमधामसँगको व्याख्या गराउनु भयो र 25 पछि परमधामको धेरै कथा प्रवचन सुनाउनु भयो। र सुनाउँदै सुनाउँदै गए पनि उहाँलाई केही एउटा परिचय हुन सकेन, आत्माको परिचय हुन सकेन, संसारबाट चाहिँ एउटा छुटकारा पाएर परमात्माको धामतिर जाने चाहिँ प्रयत्न भएन। र त्यस कारणले गर्दा अब उहाँ महामती स्वामी श्री पाण्डेसँग धेरै 6-7 महिना कथा सुन्नुभयो, केही परिवर्तन भएन। परिवर्तन नभएपछि उहाँले अलिकति धर्मका नियमको विषयमा सोध्नुभयो, अरे भैरव सेठ हजुर, हामी एउटै व्यक्तित्व हौँ अनि हामी अलग अलग यो संसारमा व्यवहार बिग्रेसको कारणले आएका हौँ। दिव्य धामबाट आएको सबैको आत्मा एउटै छ, आत्मा सबै एकज देशे जुजबी देशे देह, शरीर मात्रै अलग अलग प्रकारको हो, आत्मा एउटै हो। र तिमी हामी सबै परमधामबाट आएको हौँ। तिमीलाई मैले यति कथा प्रवचन सत्सङ्ग सुनाइसकेँ, तिमी किन आत्माको परिचय भएन अनि तिमीलाई किन यस्तो प्रकारको संसारदेखि वैराग्य आएन भनेर भन्दाखेरि तिमीले कस्तो प्रकारको भोजन अनि ग्रहण गर्दछौ अनि कस्तो व्यवहार गर्दैछौ भन्दा उहाँले आफ्नो परिचय अब खोल्नुहुनेछ र त्यस बेला उहाँले बताउनुहुनेछ र म यस्तो प्रकारको व्यवहार गर्दछु, जुन व्यवहार मेरो यस्तो प्रकारको छ, दान र पुण्य गर्नुपर्छ भने अहिंसा भएर गर्नुपर्दछ, कथा श्रवण त्यसरी गर्नुपर्छ। तिमीले यस्ता पिउने वस्तु पनि छोड्देऊ र अनि धर्मका कार्यको लागि अहिंसित भएर चाहिँ कथा श्रवण गर्नुपर्दछ। अनि अर्को उहाँले भन्नुभयो त्यस्तो प्रकारको शराब जस्ता वस्तुहरू छन् र ती नशायुक्त वस्तुहरू छन्, तिनलाई पनि त्याग दिनुपर्दछ। र अनि तिमी त्यस्तो प्रकारको एउटा धनाढ्य व्यक्ति भएर अर्काको धनलाई तिमीले हरण गर्ने कार्य गरेका छौ, ठग्ने कार्य गरेका छौ। परमात्मालाई ठग्ने कार्य नगर, अर्काको धनलाई चोरी कर्म नगर, अनि त्यस्तो प्रकार परदार चोरी नकब, अनि अर्काको स्त्रीलाई पनि तिमी त्यस्तो प्रकार कुदृष्टिको भावनाले हेर्दै रहेछौ र त्यो सही भावनाले तिमीले हेर्नुपर्छ। माता अनि आफूभन्दा सानालाई दिदी अनि बहिनीको हिसाबले हेर्नुपर्दछ। यी सबै कुराहरू विषयवस्तुमा धेरै धर्मशास्त्रका स्कन्द पुराण, पद्म पुराण अनि महेश्वर तन्त्र, भविष्य पुराण, यी धेरै शास्त्रहरूका श्लोकहरू, महाभारतका श्लोकहरू, मनुस्मृतिका श्लोकहरू, यी सबैलाई राखेर उहाँले चाहिँ त्यहाँ बताउनुहुनेछ र भन्नुहुनेछ धर्मको मुख्य पाठ नै हो परोपकार पुण्याय पापाय परपीडम। व्यासजीले 17वटा पुराण र 18मा श्रीमद् भागवतको रचना गर्नुभयो। उहाँले दुईटै शब्द बताउनु भयो, धेरै शब्द बताउनु भएन। अष्टदश पुराणसे व्यासनम वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडम। र अर्कालाई दुःख दिनु, अर्कालाई अन्याय गर्नु अनि धर्मको नाममा अधर्मका कार्य गर्नु यो अन्याय र अत्याचार हो। परोपकार गरेर, दान गरेर, पुण्य गरेर धर्मका कार्य गर्नुपर्दछ भनेर यी सारा विषयवस्तुलाई ल्याए पछाडि अब उहाँले घरमा गएर आफ्नो धर्मपत्नी अनि आफ्नो माताजीलाई भन्नुहुनेछ, एकजना सन्तसँग मैले धेरै कथा प्रवचन सुने, आज मलाई सन्तले भन्नुभयो कि यस्ता प्रकारका विषयवस्तु छोड्नुपर्छ अरे भनेर घर सल्लाह गर्न लाग्नुभयो। र घरमा गएर भन्नुभयो, छुट्टै एउटा हवेलीमा कथा भइरहेको थियो, सत्सङ्ग भइरहेको थियो। महामती पान्याको जमात र महामती पान्याका छुट्टै भोजनको व्यवस्था थियो र महामती पान्याजीमा भैरव सेठ आफ्नै घरमा भोजन अनि ग्रहण गर्नुहुन्थ्यो र त्यस कारणले गर्दाखेरि उहाँलाई त्यो कार्य हुन सकेन। र मैले बार बार भनेको छु, हजुरहरूले खानाभन्दा भोजनमा जोड दिनुपर्दछ। भक्त समुदाय भोजनबाट के हुन्छ? भोजन, अनि भोजनबाट खाइसके पछाडि भोजनले भजन गर्न मन लाग्छ अनि भजनबाट चाहिँ के भन्दा भक्त हुन्छ अनि भक्तबाट भगवान प्राप्त हुन्छ। बोलो कृष्ण कन्हैया लाल के। यतापट्टि महामती पान्याजी महाराज हर हमेसा भोजनको प्रयोग गर्नुहुन्छ, भजन गर्नुहुन्छ भक्त विशेष रूपमा। र उहाँले त्यस्तो प्रकारको यो नखानु भनेको, बाबु तिम्रो बुवाको पालादेखिबाट बुवाले सानै 5 वर्षको उमेरदेखि तिमीलाई पिँढीमा राखेर फलाइचामा राखेर यसरी हुक्का तान्न लागेको र यो हुक्का तानेर भने तिम्रो प्राण चाहिँ जानेछ, त्यस कारणले यो छोड्न हुने कुरा होइन भनेर बताउनु भयो। हैन, यस्तो प्रकारको विषय छ, त्यो चुरोट, खैनी, सुर्ती अनि हुक्का तिमीले छोड्नु हुँदैन, तिम्रो बुवाले सिकाउनु भएको यस्ता परम्पराको जस्ता र छोड्नु हुँदैन माताजीले भन्नुभयो। धर्मपत्नीले त्यही भन्नुभयो, परिवार सल्लाह त्यही नै दिएपछि उहाँले छोड्न लगाउन छोड्नु भएन। अनि अर्को त्यस्तो प्रकारको तिमी सानै उमेरदेखिबाट यो हाम्रो घरको परम्परा धर्मको अनुसार चाहिँ काटमार र हिंसा कर्म गरिरहेका हौँ, यो जातले पाएर हामीले लिइरहेका हौँ, त्यस्ताबाट यो पनि छोड्नु हुँदैन। दोस्रो अहिंसित बन्न पनि दिनु भएन। अनि तेस्रो चोरी कर्म र चाहिँ त्यस्तो प्रकारको माछा मासुका व्यापारदेखि इत्यादि कार्य गर्ने, कुनै पनि कार्य धनाढ्य भएको कुराले परस्त्रीलाई पनि गमन गर्ने, यी कुनै कुरा छोड्न नदिए पछाडि उहाँले भन्नुभयो, अरे माता, अरे धर्मपत्नी परिवार, मैले के जीवनभरिको लागि छोड्छु भनेको हो र मैले 7 दिनको लागि छोड्न आँटेको हो र 7 दिन पछाडि दर्शन भएन भने सन्त आफ्नो बाटो लाग्ने हुनेछ, म आफै तपाईँहरूको साथमा भोजन गर्छु, मलाई यति दिनको लागि भोजन अलग। बोलो कृष्ण नयाँ लाल के। धेरै दिन मैले हजुरहरूलाई यहाँ व्रतको कथामा पनि बार बार भन्ने गरेको छु अनि हजुरहरूलाई सबै भक्त समुदायलाई अनुरोध पनि गर्दछु, हजुर हामीले 7 दिन चाहिँ व्रत बस्नुपर्छ, सोमबार मात्रै होइन, एकादशी मात्रै होइन भनिरहेको छु। 7 दिन के के हो त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार मात्रै व्रत बस्नु, अरू बेला जे गरे नि हुन्छ भनिरहेको छु। हो, त्यहाँ उहाँले पनि भन्नु 7 दिनको लागि व्रत बस्नु भनेर यसरी गरिसकेपछि अब 7 दिनको लागि छुट्टै भोजनको खाना होइन है, दबाई खाना, पाई खाना, झ्याल खाना, खानाले खानातिरले त्यता लान्छ, भोजनले चाहिँ भजनतिर लान्छ। बार बार सुन्नुहुन्छ हो। अब छुट्टै भोजनको व्यवस्था हुन्छ र भोजनमा नि 3 प्रकारका भोजन हुन्छन्, राजसी, तामसी र स्वातसी। र यस्तो प्रकारको सत्सङ्ग र कथामा तामसी भोजन होइन र त्यस्तो प्रकारको साविक भोजन प्रयोग गरेर अब उहाँ कथा सुन्न थाल्नुभयो। एक दिन कथा सुन्नुभयो र उहाँलाई त्यस्तो प्रकारको यो पट हृदयका पर्दा खुलेर गए। अर्को दिन कथा सुन्नुभयो अनि तेस्रो दिन पहिलो, दोस्रो, तेस्रो दिन उहाँले साथमा रहिरहेको सुनको हुक्का थियो तुरुन्तै फालिदिनु भयो, पहिला पिना तमाकु छोड्दो। र ए मलाई अब आत्मज्ञान खुलो, मेरो यो अज्ञान रूपी पर्दा रहेछ खुलो, म एक दिनको लागि होइन, 7 दिनको होइन, जीवनभरको लागि चाहिँ मैले यो पिउने वस्तुहरू, चुरोट खैनी, भाङ होइन, यस्ता प्रकारका विषय वस्तु त्याग्ने भनेर उहाँले फालिदिनु भयो। र अनि अर्को उहाँले भन्नुभयो यो आँसु र मासु कसैले पनि खानु हुँदैन, अहिंसा चाहिँ सबभन्दा ठुलो व्रत हो। हिन्दू धर्महरूमा जग भनेको, पाठ भनेको, हाँगो भनेकै अहिंसा धर्म हो। त्यस कारणले गर्दाखेरि म यो अब हिंसा धर्म पनि जीवनभरि गर्दिनँ भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। अनि त्यसभन्दा पछाडि शराब अनि परदार अनि चोरी कर्म यी सबैलाई त्याग्छु भनेर श्री गुरु चरणमा पर्नुभयो। र गुरु चरणमा परिसके पछाडि उहाँले अब चाहिँ ज्ञान गुणका कथा सुन्दाखेरि अब उहाँलाई पर्दा खुलेर गयो। र हजुर हामीलाई पनि जहिलेसम्म अज्ञान रूपी काम, क्रोध, लोभ, मोह, राग, घमण्ड र अभिमान छ, जहिलेसम्म हजुर हामी विभीषणमा लागिरहेका छौँ, जहिले पनि हजुर हामी धर्मका लागि अधर्मका कार्यहरू गरेर भित्री भावनामा यहाँ परब्रह्म परमात्मालाई हरस तुम्हारा मेरा दिल है, परमात्मालाई हृदयमा राख्ने परमात्मा अन्य काम, क्रोध, लोभ, मोह अनि परमात्मालाई राख्ने हृदयमा त्यस्ता प्रकारका परमात्मा उपयुक्त हुने वस्तु हजुर हामी यहाँ राख्न सकेन भने परमात्मा रहन सक्नुहुन्न। अब परमात्मा रहिसकेपछि सबै परमात्मामय नै बन्दछ अनि सबैलाई भगवान नै देखिनेछ। हो, त्यसैले त सन्त ऋषि महर्षिहरूले बताउँछ ज्ञानी से ज्ञानी मिले ज्ञानका लुटालुट। अब त्यस्तो ज्ञानी व्यक्ति बनेछ जहाँ परमात्मा भएपछि सबै परमात्मा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब त्यस्ता प्रकारका महामती पाण्डालाई स्वयं परब्रह्म परमात्मा सद्गुरु देख्नुभयो र अब सद्गुरु देखेर अब उहाँले चाहिँ त्यस्ता प्रकारका भैरव सेठ नाम गरेका व्यक्ति, अहिंसित व्यक्ति, हिंसित व्यक्ति पनि अब अहिंसाको धर्म लिएर आफ्ना परिवारदेखिबाट त्यो सम्पूर्ण स्थानमा चाहिँ उहाँले चाहिँ सबैलाई बोलाएर कथा प्रवचन सुनाएर महामती स्वामी श्री पानाथीको साथमा धर्म दीक्षा लगन धर्ममा श्रीकृष्ण प्रणामी धर्म निजानन्दसँग दाखिल हुनुभयो। जसलाई अवासी बन्दरमा महामती पानाजी महाराजले जागनीका अभियान अब त्यहाँ गर्न थाल्नुहुनेछ। र भैरव सेठदेखि सम्पूर्ण सुन्दर साथलाई अब चाहिँ तिमी अब दिव्य परमधामका हो भनेर वासना जागी पायौ निज नाम, ब्रजमा खेल्यौ रासमा खेल्यौ, यो जागनी ब्रह्म नौतनपुरी विश्राम, तिमी अब यहाँ आएको, अब तिम्रो घर दिव्य परमधाम हो। हजुर हामी सबै धामबाट आएका हौँ। यहाँ संसारमा चाहिँ जुधे जुधे नाम गावै, जुधे जुधे भेष अनेक, जिन कोही झगडा आपसमै धनी सबका एकै एकै परब्रह्म परमात्मा छन्। यहाँ विभिन्न सम्प्रदाय छन्, धर्म एउटै छ र धर्मले जोड्ने काम गर्छ, तोड्ने र फोड्ने काम होइन भनेर धर्मको परिचय दिएर महामती पानाले अत्यन्तै त्यहाँ सम्पूर्ण सुन्दर साथहरूलाई यसरी अहिंसा धर्मको प्रचार गरेर त्यहाँ जगाउनु भयो। र अनि महामती पानाजी पानी बग्ते भला, साधु चल्ते भला। अब महामती पानाजी महाराज सद्गुरुको आज्ञा छ, श्री राजी महाराज पूर्णब्रह्म परमात्माको कृपा छ। अब उहाँले यो संसारमा पसरटी चौधे भुवन सुख शीतल गरौँ संसार, गुजरातलाई मात्रै होइन विश्वलाई सुख शीतल गराउनु छ। अब महामती पानाजी त्यहाँबाट अब महामती पाना नलिया बन्दर हुँदै सुरत नगरी जसलाई महामङ्गलपुरी धाम भन्नुहुन्छ, यस्तो जागनी यात्रामा अगाडि बढ्नुहुनेछ। बोलो कृष्ण कन्हैया लाल के, सतगुरु महाराज के। ल भजन छोटो छोटो गर्नु, कथा अलि बढी भनेर हिजो मार्मिक ढङ्गले महामती पाने नलिया बन्दर हुँदै महामती पाने नलिया बन्दरमा कस्तो प्रकारको घटना घट्यो, ती घटना घट्दै अब महामती पानाजी महाराज श्रीकृष्ण प्रणामी धर्मको दोस्रो झन्डा गाड्नको लागि महामङ्गलपुरी धामतिर प्रस्थान गर्दै हुनुहुन्छ। एउटा भजन श्रवण गरौँ। बोलो कृष्ण कन्हैया लाल के।
जागो जागो सैया जगाने वाला
आ पानाकी जागनी गर्नको लागि महारानी राधा रूपा र केही सुन्दर साथ अङ्ग्रेजले थुनेको थियो र उहाँ पनि भैरव सेठ नाम गरेका व्यक्तिले सबै 70,000 लाख रुपियाँ दिएर सबै सुन्दर साथहरूलाई ल्याइदिएर भेटघाट भयो। अब महामती पाण्डेजी अब जागनी यात्रालाई लिएर अगाडि बढ्नुहुन्छ। बीचबीचमा श्री 5 नौतनपुरी धाम जसलाई सद्गुरुको गादी अनि गुरुपुत्र बिहारीजीलाई सन्देश पनि पठाउँदै पठाउँदै जागनीका कार्य अत्यन्तै तीव्र र भव्य र सभ्य रूपमा चलेको छ। यो जानकारी दिलाउँदै अब महामती पाण्डे नलिया भन्ने एउटा स्थानमा पुग्नुहुन्छ। श्रीजी साहेबजी चले ठट्टा से नलिया आए पहुँचे, धारे में ये बात सुनी अति आया पहुँचे धायके, नलिया में आए मिलिया किस्सा कया अपना, मैं खमालिया रहता था वह साथ मिले रहना। यहाँ महामती लालदास स्वामीजीले बताउनुहुन्छ। र महामती पान्नाजी अब नलियाबाट चाहिँ कच्छाको एउटा सानो सहर हुँदै हुँदै महामती पान्नाजी महाराज नलिया भन्ने ठाउँमा आउनुहुनेछ र त्यहाँ नलिया स्थानमा चाहिँ एकजना मस्कत बन्दरका सुर्जी भाइ भनेर रहनुहुनेछ र उहाँसँग अब भेटघाट गरेर महामती पान्नाजी महाराजले त्यहाँ चर्चा र कथा सुन्दरताको जागनी कार्य गर्नुहुनेछ। र जागनी कार्य गरेपछि यस्तो प्रकारको खबर चाहिँ अब श्री 5 नौतनपुरी धाम धर्मको उदय स्थानमा यो जानकारी बिहारीजीलाई दिनुहुनेछ गुरुपुत्रलाई। र उहाँले दिइसकेपछि जागनी यात्रा अत्यन्तै भव्य र सभ्य रूपमा भइरहेको छ र यस्ता प्रकारका धेरै जागनीका कार्यहरूलाई अगाडि बढाउने काममा हामी सबैजना लागेका छौँ र सद्गुरुको ज्ञानलाई अगाडि बढाउनु पर्छ भनेर उहाँले यस्ता प्रकारका पत्र र चिठीहरू पठाउनु हुनुहुन्छ। र केही सुन्दर साथलाई जागनी गर्नको लागि धर्ममा दीक्षित हुनको लागि आउने सुन्दर साथलाई पनि श्री 5 नौतनपुरी धाममा जागेर जाग्नु पर्दछ। त्यहाँ गुरुपुत्र बिहारीजी हुनुहुन्छ गादीमा र त्यहाँ गएर तारतम मन्त्र र दीक्षा ल्याउनु पर्दछ, लिनु पर्दछ भनेर यस्तो प्रकारकोले चाहिँ पठाउने कार्य गर्नुहुनेछ। र गरेर त्यहाँ धेरै सुन्दर साथलाई जागनी गरेर त्यहाँ एक मन्दिरको स्थापना र धाम तीर्थको स्थापना गरेर अब महामती पान्नाजी महाराज जान खोज्दै हुनुहुन्छ। र यता बिहारीजी र अब महामती पान्नाको धेरै बीचबिचदेखिबाट मिलेको छैन, सम्प्रदायको कुरोहरूमा मिलेको छैन, धर्मको कुरोमा मिलेको छैन, संसारिक बुद्धिमा बिहारीजी चलेमा छ, अखण्ड अविनाशी बुद्धिमा र दिव्य परमधामको बुद्धिमा महामती पान्नाजी चल्नु भएको छ। सद्गुरुका एक होइन दुई पुत्र थिए, जसलाई नजरी पुत्र र नसरी पुत्र भनेर भनिन्छ। नजरबाट धर्मको पुत्र भनेर महामती पानाजीलाई र एउटा आफ्नो रगतबाटको पुत्रलाई भनेर बिहारीजीलाई लिनुभएको थियो। सबै धर्मको दायित्व बिहारीजीलाई सौँपिनु भएको थियो। अब महामती स्वामी श्री पानाजी महाराज त्यहाँ मतभेद हुनेछ र उहाँसँग झन् फाटो हुनेछ। र म चाहिँ जुन स्थानमा बसेको छु, जुन बेला म गुरुको गादीमा बसिरहेको छु, त्यही बेला गएर चाहिँ नजरबन्दमा गएर त्यस्ता वीररूपी सद्गुरुको उप वीर गएर यस्ता तारतम सागर ब्रह्मवाणी अवतरण गर्ने, रास प्रकाश जस्ता ग्रन्थहरू हप्सा जेलमा अवतरण गर्ने, जागरण यात्रा जुन सुन्दर साथलाई मैले धर्मबाट निष्कासन गरेर प्रसाद पनि बाहेक गरेको सुन्दर साथलाई चाहिँ प्रसाद खिलाउने अनि धर्मको जागरणी यात्रामा चाहिँ गर्नु परेमा यस्तो प्रकारको नियम र निष्ठा गरेको भएर अब त्यहाँबाट मतभेद हुनेछ। यहाँ बिहारीजी अनि त्यहाँबाट महामती पानाजी महाराजको अन्तर भन्ने प्रसङ्ग आउँदछ र उहाँले त्यस बेला भन्नुहुन्छ कि मैले अत्यन्तै धर्मलाई अगाडि बढाउने र सद्गुरुको कार्यलाई अगाडि गराउनेलाई सद्गुरुको वचनलाई शिरोधार्य गरेर धर्मको जागरणीलाई हिँडेको छु भनेर महामती पानालाई यो सन्देश दिनुहुनेछ। र बिहारीजी तुरुन्तै अब उहाँलाई एउटा पत्र लेखेर पठाउनुहुन्छ। अरे स्वामी श्री पानाजी महाराज, मेरा ठाकुर यो धर्मलाई अगाडि बढाउने भने केही धर्मका नियम र निष्ठामा रहनु पर्दछ भनेर एउटा नियम लेखेर पठाउनु हुनेछ। त्यो नियम के लेख्नुहुनेछ भन्दाखेरि एक त निचा जातिको सुनाइ नै तारतम, दुजा कहे राणा स्त्रीको, तिजा कहे हमतुम, तिनवटा नियम बाँध्नुहुनेछ श्री 5 नौतनपुरी धामबाट। उहाँले बताउनुहुनेछ, अरे मेरा ठाकुर, तिमी यो धर्मलाई उज्जवल परमधाम सबैलाई लान चाहन्छौ भने तिनवटा कुरा गर्नुपर्छ। के कुरा भन्दाखेरि एक त निच जातिको सुनाइ नै तारतम, एक तल्लो प्रकारको जाति, चार जातिका व्यक्तित्वहरू हुनेछ, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। अनि यो कथा प्रवचन यो सत्सङ्गहरू यो मात्रै नभनौँ, चतुर्मास यहाँ माथिल्लोपट्टि भइरहेको छ, काहीँ भागवत भइरहेको छ, भागवत, गीता, गरुड पुराण, पद्म पुराण, स्कन्द पुराण, जहाँ कथा प्रवचन छ बाहुनले सुन्ने अनि बाहुनले सुनाउने। बोलो कृष्ण कन्हैया लाल के। अरू कसैले सुन्न नपाइने, अरूलाई ढोका बन्द, भित्र आउन नि प्रवेश नहुने, यस्ता नियम राखेको बुझ्नुहोस् है।
कसैले सुन्न पाइँदैन यो कथा प्रवचन। हामीले गुरुहरूले मन्त्र सुनाउनुहुन्छ नि, यस्तो ओढ्नी ओढाएर मन्त्र फुके जस्तो, यतिले मात्रै कथा सुनाउने, बामण जातिले मात्रै सुन्नुपर्ने। एक त निचो जातिको सुनाइ नै तारतम्य नसुनाउने भनेको के हो? कथा प्रवचन सत्सङ्ग मठ मन्दिर देव देवामा सबैलाई प्रवेश गर्न नदिने, नो प्रवेश, बन्द, कुनै मठ मन्दिरमै जान नहुने, बामण जाति मात्रै जान पर्ने एक। अनि अर्को एक त निचो जातिको सुनाइ नै तारतम्य ज्ञान सुनाउनु हुँदैन, दुधाकै राणा स्त्रीको। अनि दोस्रो निमा जसको श्रीमान यो लोकबाट गइसकेको हुन्छ, परलोक धामगमन स्वर्गवास भइसक्छ, उहाँहरूलाई कथा प्रवचन सुनाउनु हुँदैन। अब यो नियममा भएको भए त म यहाँ कथा सुन्दै बस्नै पर्दैन। बोलो कृष्ण कन्हैया लाल के। अब यहाँ वृद्ध आश्रममा कथा भन्न आएको म, सबैलाई फैलाउने ज्ञान हो, सबैलाई सुनाउने ज्ञान हो। त्यसैले त हजुरहरूले यहाँ भित्र सुनिँदैन भने बाहिर कुर्सी राखेर, अनि बाहिर पनि विभिन्न प्रकारको चाहिँ अझ पानीले दिएन होइन, यो माइक चाहिँ साउन्ड सिस्टम माथि राखेर यता फिरफिरे डाँडा, रातमा चाहिँ डाँडा बजारसम्म सुनिन्छ भनेर यहाँ हामीलाई जानकारी दिन्छ। यो ज्ञान सबैलाई फैलोस्, सबैले सुन्नुन्, सबैले शुद्ध र मुक्त हुन् भनेर यो ज्ञान सुनाइराखेको हो। त्यस कारणले गर्दाखेरि यो ज्ञान तपाईँ हामी सबैले पाउने ज्ञान हो। तर अघि नै नियम र निष्ठाका कुरा गरे, त्यस्ता प्रकारको माछा मासु जाँड रक्सी चुरोट खैनी धुम्रपानलाई छोडेर अनि परब्रह्म परमात्मा श्रीकृष्णको शरणमा आइयो भनेदेखि हजुर हामीलाई यो ज्ञान घुस्नेछ र तारतम्य रूपी ज्ञान सद्गुरुको ज्ञान प्राप्त हुन्छ, जुन सद्गुरुको ज्ञानद्वारा हजुर हामीलाई जन्म मरणको चक्कर छुट्नेछ र फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भतिर गई पर्नु, यो चाहिँ सम्पूर्ण छुटाउनको लागि आउनुभएको हो महामती पाण्डा र सद्गुरु महाराज हो। उहाँहरूको ज्ञान यस्तो प्रकार छ, त्यस कारण सबैलाई यो ज्ञान सुनाउनु पर्छ। महामती पाण्डाको भावना हेर्नुहोस्, कस्तो महान भावना छ, सारा जीवन उच्च विचार लिनुभएको छ। गरेपछि अब महामती पानाजी महाराजलाई त्यस्तो प्रकारको एट्याक गर्ने काम अथवा उहाँलाई पनि हत्या गर्ने काम जस्ता पनि अब तयारी हुन लाग्नुभयो। र अब महामती पानाजी महाराज त्यस बेला महामती पाण्डे चाहिँ अब जागरणी यात्रालाई त्यहाँ अत्यन्त गरेर त्यहाँ धर्मको स्थापना गरेर धेरै सुन्दर थललाई जागरणी कार्य गर्दै गर्दै अब महामती पाण्डेजी महाराज एउटा अत्यन्त पवित्र शुद्ध मुक्त स्थान जसलाई महामङ्गलपुरी धाम सुरत नगरीतिर प्रस्थान गर्न लाग्नुहुनेछ। र लाग्ने क्रममा महामती पाण्डेजी जाँदै गर्दाखेरि बिच बाटोमा महामती पाण्डेजी महाराज चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो, जसलाई जहाजमा चढेर जानुहुँदै थियो। र त्यस बेला महामती स्वामी श्री पाण्डेको एक त अलि नराम्रो पनि हुनेछ, उहाँलाई हाच्छिउँ आउनेछ र हाच्छिउँ आइसकेपछि उहाँलाई लाग्छ कि मलाई परमात्माले केही हुकुम गर्छ भने त्यसमा बस्नुहुन्न। नबसेपछि महामती पान्नाजी महाराज अन्य भाइजू महारानी राधा रूपा र अन्य सुन्दर साथीहरूको साथमा अनि त्यसमा 8 जना त्यस्ता प्रकार स्वयं पाक्य भने चाहिँ आफै पकाउने ब्राह्मणहरू हुनुहुन्थ्यो र कर्मकाण्डीय ब्राह्मणहरू स्वयं आफै पकाउने आफै खाने शुद्ध मुक्त भएका ब्राह्मणहरू हुनुहुन्थ्यो। उहाँका साथमा को जाँदै हुनेछ र त्यसमा जाँदा बिच बाटोमा महामती पानालाई एट्याक गर्न खोज्दै हुनुहुन्छ। र त्यसमा अब त्यस्ता दज्जालहरू धर्म नमान्ने व्यक्तिले सोध्नुहुनेछ र उहाँहरू को हुनुहुन्छ त भन्दा उहाँहरू सबै राधा रूपाहरूलाई ती ब्राह्मणहरूले भन्छन् यी हाम्रा बहिनीहरू हुन् र यी हाम्रा बहिनीहरू हुन्। त्यसै बहिनी हो भने तपाईँहरू ब्राह्मण स्वयं पाकी हो, आफ्नै बहिनीले पकाएको भोजन ग्रहण गर्नुपर्छ त भन्दा हुन्छ भनेर एउटा भोजन पनि त्यहाँ साथमा ग्रहण गर्नुहुनेछ। र अनि त्यस बेला चाहिँ यी बहिनी अनि दाईको हिसाबले हिँड्नुभएका रहेछन्, यी उहाँ होइन भन्नुभयो। र अब महामती पाण्डे त्यस्तो प्रकारका धर्मको लागि पनि उहाँले त्यस्ता विभिन्न प्रकारका परीक्षाहरू धर्ममा हुँदा रहेछन्। मायाका युद्धहरू भए हामीले प्रसङ्ग सुन्यौँ र तीन तीनसम्म मायाका युद्धले पनि जित्यो। चारौँ पत्यामा महामती पानाले स्त्रीको भेष धारण गर्नु पर्यो। त्यस्तै महामती पानाले पनि त्यस्ता प्रकारका धर्म नमान्ने दज्जाल र धर्मलाई निन्दा र चुक्ली गर्ने व्यक्तिलाई छड्के गरेर अर्को बाटो हिँडेर पनि महामती पाने विक्रमसम्म 1700 अब 29 को बिचमा महामती पानाजी महाराज अत्यन्त पवित्र स्थान जसलाई श्रीकृष्ण पलायनको दोस्रो झन्डा गाड्न सफल हुनुहुन्छ, जहाँ महामङ्गलपुरी धाममा पुग्नुहुन्छ। बोलो कृष्ण कन्हैया लाल के, निजानन्द स्वामी के, श्री प्राणनाथ प्यारे के, आज के आनन्द के। कृष्ण बोल र श्याम बोल झुटा माया जाने, कृष्ण बोल र श्याम बोल झुटा माया जाने, ए दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, कृष्ण बोल र श्याम बोल माया जाने, कृष्ण बोल र श्याम बोल झुटा माया जाने, दुई दिनको 1729 को बीचमा महामती पाण्डे सुरतमा त्यहाँ 17 महिनासम्म महामती रहनुहुनेछ र त्यहाँ पुगेर अब महामती स्वामी श्री पाण्डाजी महाराज त्यो सुरते नगरी भन्ने ठाउँमा प्रवेश गर्नुहुनेछ र त्यहाँ धेरै व्यक्तित्वहरू त्यस्तो पवित्र स्थान पनि छ जहाँ उहाँको महत्त्व अत्यन्तै त्यहाँ छ, जसलाई त्यहाँ महामती पाण्डाजी महाराज कोही गादीमा अहिले 17औं गादीमा जगतगुरु आचार्य श्री सूर्य नारायण दास महाराज बस्नुभएको छ। त्यो धाममा महामती पाण्डाजीलाई झन्डा तोरण गर्न, झन्डा गाड्नको लागि झन्डा गाडौँ प्रेमका चौधी सती उभि भए, नजान यी झन्डा मे कौन सुहागनी भए। त्यस्तो झन्डा गाड्नको लागि महामती पाण्डाजी महाराज त्यो स्थानमा पुग्नुहुनेछ र त्यो अत्यन्त पवित्र। धर्म बुझेन जन्म भयो यो धरतीमा, धर्म बुझेन शरीर डलो यो संसारमा आत्मा तरेन, शरीर डलो यो संसारमा आत्मा तरेन, जसले नित्य राधा श्याम गुण गाएन, जसले नित्य राधा श्याम गुण गाएन, मनुष्य जन्म सफल उसको हुन पाएन, हो मानव जन्म सफल उसको हुन पाएन, जसले नित्य राधा कृष्ण गुण गाएन, जसले नित्य राधा श्याम गुण गाएन, मानव जन्म सफल उसको हुन पाएन, हो मानव जन्म सफल उसको हुनै पाएन, हो मानव जन्म सफल उसको हुन पाएन। श्याम सुन्दर भगवान के। अब बाले कथा बुझिया के जो भजनमा धेरै वर्ष धेरै नाच्छौ, धेरै वर्ष बाँच्छौ र बा जुरुक्कै उठिहाल्छ, जुरुक्कै उठिहाल्छ। नाचेमालाई राखेर आरती उतार्नुभयो सुन्दर साथले। अनि केही समय पछाडि उहाँले भन्नुभयो दिव्य परमधाममा राज्य मात्रै होइन श्यामजी साथमा हुनुहुन्थ्यो र त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ स्वयं उहाँ श्यामजी बनेर आउनुभएको यो भावमा लिएर फेरि बाइजू महाराजलाई त्यही सिंहासनमा राखेर आरती उतारेर त्यो दिव्य सिंहासनको घोषित गरेपछि महामती पाण्डेले अब त्यहाँ बसेर धर्म चर्चा र कथा श्रवण विभिन्न सम्प्रदाय विभिन्न धर्मावलम्बीहरूसँग गर्नुभयो र त्यहाँ सम्पूर्ण व्यक्तिहरूलाई यस्तो प्रकारको व्यङ्ग्य शब्दहरू पनि त्यहाँ धेरै प्रयोग गर्नुभयो र सबैले महामती पाको साथ र सहयोग पाइसके पछाडि त्यहाँ स्कुल पढ्ने विद्यार्थी, सानसाना बाल बच्चा, वृद्ध आमाहरूले पनि अब चाहिँ उहाँको शरणमा जानुपर्दछ, यस्ता प्रकारको ज्ञान गुण सुनाउने गुरुजी आउनुभएको रहेछ भनेर स्वयं परमात्माको दर्शन त्यहाँ सबैलाई महामती पाण्डाजीको नजरमा श्रीकृष्णको दर्शन पर्न थाल्यो, स्वरूप देख्न थाल्नुभयो। उहाँले त्यस्तो सेवा र सहयोग गर्न थालिसकेपछि अब महामती पाण्डाजीमाले यिनलाई परीक्षा पनि गर्नुपर्छ। अब मैले युद्ध गर्न जाँदैछु, अब यस स्थानबाट राज्यको हुकुम छ, पद्मावतीपुरी धाममा बीचबीचमा त्यस्तो प्रकारको दज्जाल र धर्म नमान्ने औरङ्गजेब बादशाह साथमा जानु छ, बाल बच्चा केटाकेटी लाएर बीच बाटोमा त्यस्तो प्रकारको खतरा हुन सक्छ, हत्या हुन सक्छ भन्ने विचार गरेपछि महामतीले त्यहाँ विभिन्न प्रकारका किरन्तनहरूमा चौपाई आउँछन्। हामीहरूले बार बार पाठ गरेर हजुरहरूलाई सुनाउने गरेका छौँ। त्यस बेला महामती पाण्डाजीमाले एउटा व्यङ्ग्य शब्दहरू पनि प्रयोग गर्नुभएको छ र त्यस बेला भन्नुहुन्छ म यस्तो बिग्रिएको व्यक्ति हो, म एउटा मन्त्री पद गरेको व्यक्ति, माता पिताको घरमा सहयोग गरेर घरमा बस्नुपर्ने व्यक्ति अनि संसारको सेवा गर्नुपर्ने व्यक्ति, आज मैले यो राष्ट्रको सेवा गर्न छोडी माता पिताको पनि कार्यलाई नमानेर धर्मलाई लिएर झन्डालाई लिएर हिँड्छु, म बिग्रिएको व्यक्ति। त्यहाँ बताउनु भएको छ किरन्तन मै त बिगड्या विश्व ते बिछड्या, मेरो ढिगा आओ म त कोही बेर बेर बर्जते हुँ रे बाबा नै तो हम ज्यौ बिगड्या सोही। म जसै गरी बिग्रिनेछौ र यसरी साथमा यहाँ नबस्नु, यहाँ कथा प्रवचनमा नबस्नु, घर जाऊ भन्दा पनि कोही घर जाँदैनन्। दिनमा पनि बिहान पनि यसै गरी सत्सङ्ग कथा वाणीका चर्चाहरू र दिव्य धामका कथा प्रवचन श्रवण गर्न लाग्नुहुनेछ। अब सबैले घर परिवारलाई पनि छोडेर अब महामती पाण्डेको जयकार, बाइजो महारानीको जयकार लगाएर अब त्यहाँ बसेर महामती पाण्डे गर्नुहुनेछ र त्यहाँ 17 महिना रहनुहुनेछ र त्यहाँ केही परिचयका स्थानहरू छन् जहाँ महामती पाण्डाजी महाराजको मुख्य मन्दिर छ जसलाई महामङ्गलपुरी धाम, यता मूलमिलाबा मन्दिर छ जहाँ मूलमिलाबाको रूपमा गरेर त्यहाँ तारतम ज्योति महाराजले बनाएको मन्दिर छ र श्रीकृष्ण प्रणामी धर्मको त्यस्तो प्रकारको एउटा उच्च स्थानमा र एउटा त्यस्तो प्रकारको हस्पिटल जसलाई पाण्डाजी बेर रोड भन्ने ठाउँमा पाण्डाजी हस्पिटल अनि यस्तो प्रकारको एउटा स्थान छ जसलाई एउटा बहुचारजीको मन्दिर। अब हजुर लाग्दछ कि देवीको ठाउँमा मन्दिरमा अनि त्यस्तो प्रकार पूजा अर्चना भएको ठाउँमा भोग खानुहुन्छ भगवानले अनि देवीले, अनि त्यस्तो प्रकारको हामी बिन्ती र पुकार गरेर त्यस्तो भावना गर्दछन्। त्यहाँ त स्वयं देवी प्रकट भएर भनेको छ। अब हामीलाई लाग्छ कि कुनै पनि देवी देवालयमा हजुरहरूलाई त बिन्ती र अर्जी त मैले बार बार गरेको छ, हजुर हामी सबै अहिंसित बन्नुपर्दछ, अहिंसा धर्मको प्रचार गर्नुपर्दछ भनेर त बार बार, तर त्यहाँ त स्वयं देवीले पुकारेको छ, म कुनै पनि प्रकारको पशु बलिहरू अनि हत्याहरू रगतहरू म खान्न भनेर स्वयं पुकारेको। त्यहाँ इतिहासमा आउँदछ, त्यहाँ लालदास स्वामीजीले बताउनुहुन्छ, शास्त्र पुराणमा लेखिएको छ। र एकजना श्री वृन्दावन धामबाट अलिकति प्रसङ्ग ल्याइ, श्री वृन्दावन धामबाट एकजना सन्त घुम्दै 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 हिँड्नु भएको थियो र घुम्दै गर्दाखेरि महामङ्गलपुरी धाममा पुग्नुभयो, जसलाई सुरत नगरीमा पुग्नुभयो। र त्यहाँ पुगेपछि उहाँले चाहिँ त्यहाँ एउटा डेरा गर्नको लागि एउटा मन्दिरमा बस्नुभयो, जसलाई देवीको मन्दिरमा। र त्यहाँ सन्ध्याको समयमा पुग्ने बित्तिकै उहाँले दायाँ बायाँ यसो वरपर हेर्दाखेरि त्यहाँ रगत खुन बगिराखेको देख्नुभयो र त्यो देखेपछि उहाँ अत्यन्तै दुखी हुनुभयो। म यस्तो प्रकारको एउटा अहिंसी व्यक्ति, श्री वृन्दावन धामबाट आएको व्यक्ति एउटा देवीको मन्दिरमा यस्तो रगत र खुन बगिराखेको रहेछ, अब म यहाँबाट चाहिँ काहीँ बासको लागि आश्रयको लागि जानु पर्यो भनेपछि त्यहाँ देवी तुरन्त प्रकट भएर भन्नुहुनेछ, अरे म यस्तो प्रकारको चाहिँ त्यहाँ गर्न दिनेवाला छैन, तपाईँ त्यस्तो जस्तो हजारौँ व्यक्तिहरूको हत्या हुने ठाउँ हो त्यहाँ। र त्यस बेला देवीले पुकार गर्ने बित्तिकै तुरन्त त्यसै दिन पुजारीजीलाई र त्यहाँको समिति ट्रस्टीहरूलाई दर्शन दिएर भन्छ, अब यहाँ यस्तो प्रकारको हिंसा र हत्या जसले गर्छ उसैको म शाखा सन्तान समापन पारिदिनेछु भनिसके पछाडि अनि भोलि त्यहाँ बस्नुहुनेछ र भोलिका दिनबाट त्यहाँ कुनै प्रकारको अहिलेसम्म पनि त्यहाँ हिंसा कर्म अब हुनेवाला छैन। र त्यहाँ श्रीकृष्ण पूर्णमा परमात्माको आरती हुनेछ र त्यही आरती फेरि यतापट्टि गएर देवीलाई फेरि आरती गरिन्छ अनि श्रीकृष्णलाई भोग लगाइन्छ अनि देवीलाई भोग लगाइन्छ अनि यो प्रसाद वितरण गरेको छ। हो त्यस कारणले।
सुरु गरौँ। श्री प्राणनाथ माइती बृद्धश्रम पनौती 9 काभ्रेमा यसै गरी हरेक दिन हरेक पल महिला दिदीबहिनी, आमा बुवा, दाजुभाइ सबै आउनुहुन्छ आफ्नो गच्छेले भ्याएअनुसारको दान लिएर। यतिखेर यहाँ कथा प्रवचन भइरहेको अवस्था छ र महिला दिदीबहिनीहरू धेरै आउनु भएको छ। उहाँहरू आफ्नो आफ्नो इच्छाले जति सक्नुहुन्छ दान गर्नको लागि सामानहरू लिएर आउनु भएको छ। उहाँहरू चाहिँ आउँदै गइरहनु भएको छ। हामीले जतिजनालाई भ्यायौँ उहाँहरूलाई लिइरहेका छौँ। उहाँहरू चाहिँ यतिखेर लामबद्ध भएर आइरहनु भएको छ। धेरै दिदीबहिनी आइरहनु भएको छ। उहाँहरू चाहिँ आफ्नो आफ्नो कति सक्नुहुन्छ दान लिएर आउनु भएको छ। सबैलाई हामीले स्वागत गरिरहेका छौँ। सबैजना दिदीबहिनी आउनु भएको छ। सबैले प्रणाम भनिरहनु भएको छ। सबैलाई प्रणाम छ हाम्रो पनि। यतिखेर कार्यक्रम यात्रामा हामी रहिरहेका छौँ। यो यात्रा कार्यक्रमको क्रममा काभ्रे जिल्लाको पनौती नगरपालिकामा रहेको श्री प्राणनाथ माइती बृद्धश्रम पनौती 9 काभ्रेमा हामी आइपुगेका छौँ। सुख शीतल करु संसार भन्दै 2076 साल श्रावण 6 गतेदेखि भाद्र 6 गतेसम्म श्रीकृष्ण जन्माष्टमीको दिनसम्म सुरु भएको यो पाठ पारायणमा हामी रहिरहेका छौँ।
आदरणीय बुबा
हामी यतिखेर वितक पाठ पारायणमा रहिरहेका छौँ। श्रावण 6 गतेबाट सुरु भएको वितक पाठ पारायण अब भाद्र 6 गतेसम्म रहन्छ। यतिखेर भने हाम्रो यहाँ बुवा आउनु भएको छ। बुवालाई हामी सोध्छौँ। बुवा नमस्कार।
वाणीहरूसहित
अनि कति दिनदेखि नियमित आइरहनु भएको छ यहाँ?
यो कहिले काहीँ मात्रै सधैँ आउने गरेको छैन, कहिले काहीँ एक दुईपल्ट आउँछ।
अनि कस्तो लागिरहेको छ यहाँ आउँदा?
यहाँ धेरै राम्रो छ, राम्रो छ।
कार्यक्रमलाई अगाडि बढाउने
अनि तपाईँको नाम भनिदिनु न।
मेरो नाम कृष्णलाल श्रेष्ठ।
वृद्धाश्रमका
कृष्णलाल श्रेष्ठ।
कृष्णलाल श्रेष्ठ। तपाईँ यहीँ पनौतीको हुनुहुन्छ?
यहीँ नजिकै हो घर।
ल, हजुरलाई नारायण भन्न चाहेँ, प्रणाम भन्न चाहेँ। अब तपाईँ आफूलाई मनमा एकदमै धर्म भएको महसुस गरिरहनु भएको छ कि सुख भएको महसुस गरिरहनु भएको छ कि के महसुस गरिरहनु भएको छ?
यो शुभ पनि हो, धर्म पनि हो, यो राम्रो पनि हो। राम्रो पनि, धेरै राम्रो राम्रो कर्म हो। यो बिना त्यही सिटीमिले सानोतिनो भाग्यले यो यसमा आउनु पाउँदैन, पाउँदैन,
आउँदैन, भाग्यमानी मात्र आउँछन् यहाँ।
मात्रै आउँछ।
हस्, धन्यवाद,
कर्म राम्रो गर्नुपर्छ, सत्कर्म गऱ्यो भने राम्रो हुन्छ, राम्रै बाटो खोज्नुपर्छ भनेर मात्रै हुनु।
बोलिए कृष्णचन्द्र प्यारे की।
धन्यवाद।
रामचन्द्र यहाँ सम्पूर्ण भक्त सज्जन
हामी यतिखेर आमासँग कुराकानी गर्छौँ।
आउनुभएको।
आमा नमस्कार।
नमस्कार।
माताजी
के हो तपाईँको नाम?
मेरो गङ्गामाई नेउपाने,
उहाँ चाहिँ हामी सबैको माताजी र हामीलाई
कहाँबाट आउनुभयो?
पस्थलीबाट।
चाहिँ हरेक पटक यो आश्रमको
अनि पस्थलीदेखि यहाँ दिनकै आउनुहुन्छ?
होइन, म यहाँ बसेँ 4 दिन 5 दिन भयो।
प्रस्ताव लगाउनु भएको छ।
ए, यहाँ 4-5 दिनसम्म बस्न नै पाइन्छ?
त्यसै गरी हामी सम्पूर्ण
बस्ने, 4-5 दिन उता जाने।
ए, अनि यहाँ बसिरहनु भएको छ तपाईँ चाहिँ यतिखेर वितक पाठ पारायण सुनिरहनु भएको छ, कस्तो अनुभव भएको छ?
भक्तजनप्रति मैले सबैको नाम लिनुपर्छ, अलिकति
अति राम्रो, अति राम्रो अनुभव भयो।
गर्नुहोला। मैले यहाँहरूको चरणमा प्रणाम गरेँ।
मनमा शान्ति भएको छ?
कृष्णचन्द्र प्यारे कि वितक कथा भनेको के हो?
किन शान्ति नहुनु नि, शान्ति नै गराउने बस्या।
वितक भनेको यहाँ कहाँ कुरा रहेछ?
अनि आमा कति वर्ष हुनुभयो?
म 84 लागेँ, 84को 6 महिना।
कृष्णचन्द्र प्यारे कि कति मधुर आवाज आएछ, कति राम्रो आवाज छ।
84को 6 महिना,
84 लागेको 6 महिना।
6 महिना भयो।
कृष्णचन्द्र प्यारे कि त्यसो भएको हुनाले
84.5।
83.5, 83.5।
वितक बाणी हाम्रो यहाँ महिना दिनसम्म चल्दै आएको छ।
ए, 84 लाग्न 6 महिना बाँकी
यहाँ कुन आमा कराउँदै
84 पुग्नु छ।
पुग्नु छ।
हुनुहुन्छ, आमा म पनि हेरिदिनु होला।
आमाको 84मा बोलाउनु हामी पनि।
हल्ला नगर्नु प्यारे कि
कहाँ होला, म बोलाउँछु, कता हो थाहा छैन।
वितक बाणी भनेको के
हस्
84 बोलाएको चाहिँ यही नै हो।
हो भनेदेखि वितक भनेको कृष्ण भनेको नै शब्द हो।
हस् आमा प्रणाम।
यो मामतीको चाहिँ बागडोर हिजो आश्रममा आएर बस्नुभयो, बाबाजी राम राम भन्नुभयो। त्यसै कारणले महामती प्राङ्गणमा हामी सबैजना यहाँ जम्मा भएका छौँ। र अर्को मेला के हो त भने यो भूमि भयो, यहाँ पनि एकजना पण्डितजी हुनुभयो, अनि एकजना हामी चाहिँ जमिन भयौँ, अनि यो भूमि भयो, यो त्रिवेणी भयो। कृष्णचन्द्र प्यारे कि त्यही त्रिवेणी धाममा तपाईँको पाइलोले गर्दा अब यो आश्रम अब आमाहरू पिताजीहरू रुनु पर्दैन, उहाँहरूको दिल यहाँ आइसक्यो। त्यसै यो दिल यहाँ आएको हुनाले अब माता पिताजीहरू रुनु पर्ने हो। अब कहिले नुन सिद्धिन्छ, कहिले तेल सिद्धिन्छ, कहिले साबुन सिद्धिन्छ, कहिले पानी सिद्धिन्छ। अनि त्यो केही भनौँ भने कसलाई भनौँ, नभनौँ भने कसलाई नभनौँ, खानै पर्छ देहलाई। त्यस्तो अवस्थामा रहने हाम्रो माताजीहरू पिताजीहरू कि भगवान्का स्वरूपका हुनुहुन्छ। कृष्णचन्द्र प्यारे कि कोही दिन हामीले यहाँ कोही दिन हाम्रो पोहोर साल जिल्ला सेवा समितिको यहाँ कार्यक्रम हुँदै थियो, त्यो अहिले दिन चाहिँ हाम्रो चामल सिद्धिएको थियो। म चाहिँ एकदम चाहिँ कस्तो कस्तो लोसो मान्छे, चामल किन जानु पनि राति अबेर आएँ, अनि चामल किन जान्छु भनेर त्यही बेला पनि यसो ताम्सेको त पर्दैन बाबु, जाउलो खाने कति राम्रो हुन्छ भनेर सिस्नो टिपिहाल्छ। सिस्नो पकाएर जाउलो हालेर खाएर पनि यी माताजीहरू चाहिँ खुसी साथले यस्तो केही भन्नु भएन। यस्ता माताजीहरू यहाँ रहनुहुन्छ, यस्ता पिताजीहरू रहनुहुन्छ, त्यसले गर्दा एउटा लक्षण त्यहाँ छ, अर्को लक्षण तपाईँ आउनुभयो। त्यस कारणले फेरि यो अब एकजना चाहिँ हामीले सुनेका थियौँ, भगवान् खुसी भयो भने त लट्ठीले पिटेर खुवाउँछ अरे भनेको सुनेको थियो। आज हाम्रो शर्मिलाजी कहाँ हुनुहुन्छ? उहाँ चाहिँ यात्राको चाहिँ नि दौडान हुँदो रहेछ। हामी जस्तो रोइराखेका यस्तो यहाँ बसिराखेका पिताजीको उद्धार गर्न भनेर आउनुभएको छ। अब तपाईँले बसेर सुनेको कथा, हाम्रा मणि गुरुजीले भनेको कथा, हाम्रो चाहिँ नि हाम्रा प्रिय मित्र हाम्रा चाहिँ मत्स्येश्वर सरस्वती बहिनीले गाएका चाहिँ वृद्धका विषयका गीतहरू आज विश्वमा गुन्जिनेछन्। त्यसैले तपाईँहरू रातो दिन अब यो वर्ष यति भएर यति भयो, यो वर्ष अलि खुसी भएको हो कि जस्तो अनुभव लाग्दैछ, तर यतिले पुगेन। अब तपाईँहरूको मनमा यस्तो जाओस्, यो हल कहाँ जाने, के बनाउने, म चाहिँ नि कसरी यो हललाई बनाउने भनेर एक बोरा सिमेन्ट मेरो भन्ने खालको यहाँहरूको दिलमा अवश्य जाने छ। अर्कोतिर यहाँ हिजो यहाँ गुरुजीले, यहाँ हाम्रो मणिजीले बोलिदिनु भयो, यहाँ आश्रमको कुरा त गुरुजीलाई त्यति थाहा छैन, यहाँ त दुई पैसा छैन। अब मणिले बोलिदिनु भयो, होइन यत्रो भेला भए त 108 आरती गर्नुपर्छ, उहाँको चाहिँ जोस जाँगर छ, भक्ति छ, त्यसले गर्दा 108 आरती गर्नुपर्छ भनेर हामीलाई अराउनु भयो। सुदर्शन गुरुजीलाई हामीले प्रणाम गऱ्यौँ, गर्छौँ त भन्यौँ। आज म त्यहाँ थाल किन्न भनेर गएको त मैले त 2100मा पाउँछ होला भने 300, 350, 400 पर्दो रहेछ। अब मैले फेरि जिम्मा लगाउन खोजेँ। अब यो समाजले चाहिँ नि जसलाई हाम्रो भक्तिहरू या हाम्रो उत्सवजी हुनुहुन्छ, रातो दिन गाएर हिँड्ने उत्सवजीहरू यी जति हुनुहुन्छ, हाम्रो मानव दाइजी हुनुहुन्छ, जहाँ त्यो आवाज सुने त निम्ता गर्नु पर्दैन। र यो हरिद्वारको मेलाको लागि निम्ता गर्न नगरिकन निम्ता गर्नु भन्दा परमात्माले पठाइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका थियौँ। अब तपाईँलाई परमात्माले जा कि जा भन्नुभयो। तपाईँ आएको शरीर, त्यो अहिले आएको शरीर तपाईँले सोध्नु होला हिजो अस्तिको जस्तो शरीर मानिसको शरीर हो भन्ने नसोध्नु होला। यहाँहरू अहिले हरिद्वारमा हुनुहुन्छ, हरिद्वारको शरीर हो। अहिले तपाईँ चाहिँ त्रिवेणी धाममा हुनुहुन्छ, त्रिवेणीको शरीर हो। अहिले तपाईँ यहाँ भक्तिमय कथा चर्चा सुनिरहनु भएको छ, त्यो शरीर त्यस्तो शरीर हो। यो शरीरमा चाहिँ परमात्माले कृपा गरून्, परमात्माले यो शरीरलाई यसलाई परमात्माले बडो याद गरून्। चाहिँ त्यो एउटा खिदडाको बोटमा तपाईँले दर्शन गर्नुभयो भने र कृष्णमणि महाराजको जयकार लाउनुभयो भने, नौतनपुरीको जयकार लाउनुभयो भने नपढेको विद्यार्थी पढ्न सक्छ, म जस्तो नपढेको गुरुले पनि पुराण भन्न सक्छ। कृष्णचन्द्र प्यारे कि थियो, आज उहाँ आउँदै हुनुहुन्छ र त्यो विषयमा चाहिँ हामी कसैले कुरा नउठाइदिनु होला।
उहाँले त्यो भन्नुभएछ, ती कुरा उठ्यो भने म त के भएर फर्केर आउँछु, हामीले त गर्ने हो नाउँ लिने होइन भनिबक्छ छ। अहिले 3, 3:30 को 3:45 बजे बलरामजी आउँदै हुनुहुन्छ, उहाँको यहाँ मनन गर्नुहुन्छ। अब यहाँ के आवश्यक छ र उहाँले चाहिँ त्यो मननमा के लिएर जानुहुन्छ, केही लानुभयो भने केही अवश्य यहाँ केही होला। त्यसकारण यहाँ सबै कुरा भगवान्ले पठाएको छ। म शर्मिलाजीले गरेको योगदान विषयमा म पछि वर्णन गरौँला भन्दै भन्दै सबैप्रति म प्रणाम गर्दै मैले धुलो शिरमा राख्दै यहाँहरूको नजरलाई, यहाँहरूको शरीरलाई, यहाँहरूको बसाइलाई मेरो आँखामा राख्न सकौँ र यो चाहिँ नि यो मान्छे जयकार लागोस् कृष्णचन्द्र प्यारे कि त्यो गाउँ गाउँका वृद्धलाई एकवटा चक्लेट खान दिउन् ती त्यो गाउँका केटाहरूले, युवाले, युवतीले, अनि एकवटा चक्लेट दिएर भनौँ आमा तपाईँलाई केही समस्या पऱ्यो भने हामी छौँ भनेर त्यो गाउँ गाउँबाट नारा लानुपर्छ र गाउँ गाउँबाट चाहिँ त्यो वृद्धको संरक्षण गर्नुपर्छ भन्दैको साथमा जुन बाटा पर्नुभयो त्यो बाटा परेको हामी आश्रमले पाल्नेछौँ। घरमा झगडा भयो, तपाईँको घर झगडा भएको कारणमा अब तपाईँ चाहिँ ओहो विष खाउँ, विष सेवन गरौँ कि भन्ने विषय परेन, यहाँ खुर्का आउने बसिहाल्ने, हामी पछि त्यो घरमा मिलन गराउनेछौँ भन्दै भन्दै बिदा लिएँ। कृष्णचन्द्र प्यारे कि, पनौती त्रिवेणी धाम की, पनौती त्रिवेणी धाम की, इन्द्रेश्वर महादेव की, पशुपतिनाथ की, ब्राह्मणी धाम की, बद्री धाम की, केदार धाम की, श्री कृष्ण मंदिर की, राम सीता की, संपूर्ण मानव मात्र की, प्राणी मात्र की प्रणाम।
विषयमा हजुरलाई यसो जानकारी मात्रै दिन गइरहेको छ। प्राणनाथ प्यारे के आजभन्दा 30 वर्ष अगाडि रघुनाथ पण्डितजीको दिलभित्र यो माइती वृद्धाश्रम बनिसकेको थियो, तर तपाईँ हामीले देखाएको छैन। यो दुईटा मकरमा कोसिस गर्दा गर्दै अमेरिका राष्ट्रपति 16 पटक कोसिस गर्दा बल्ल राष्ट्रपति हुनुभयो। यो माइती वृद्धाश्रम पनि बनाउँछु भन्ने एउटा लक्ष्य, मान्छे बुढो भएको अनुभव आफूले गरेर, आफूले हेला भएको अनुभव गरेर उहाँले यो मलाई पनि हेला हुन्छ र यो अरूले पनि हेला गरेको छ, यो हेला भएका मान्छेहरूलाई मैले सम्मान गर्नुपर्छ भने सर्वप्रथम म रघुनाथ पण्डितजीलाई हृदयदेखि स्वागत गर्छु, प्रणाम गर्छु। यो माइती वृद्धाश्रम आजभन्दा धेरै वर्ष हामीले सहयोग मात्रै गऱ्यौँ, सबैले भन्दा आजभन्दा अगाडि दुईटा मकरमा पनि फेल खाएर पछाडि पहिलो मकरमा अप्ठ्यारो पऱ्यो, पारिपट्टि गरियो। पारिपट्टि गर्दा पनि त्यतिखेर सुन्दर साथको जमघट भएन। दोस्रो पटक यहाँ यहीँ नजिकै यसैलाई जोडिएर यो ठाउँमा हुँदाखेरि आज यस स्थानमा यो पवित्र भूमि बन्न सक्छ भन्ने कुरा हामीले अनुमान पनि गरेका थियौँ। प्राणनाथ प्यारे कि उहाँले कोसिस गर्दै जाँदा रातको निन्द्रा भएन, राति निन्द्रा जब उज्यालो भयो भन्दै राति राति हिँड्नुभयो, कहाँ कहाँ लड्नुहुन्थ्यो होला। परमात्मा प्राप्त गरेर आज यो स्थान उहाँले गर्दा बनेको छ। गाउँ गाउँका वृद्धहरूले सम्मानित हुनुपर्छ। सबै गाउँ गाउँका मान्छे जवानी अवस्थामा वृद्ध अवस्थाको अनुभव गर्दैन, सम्पूर्ण अनुभव गरेर यहाँ ल्याउनु भएको छ। यो वृद्धाश्रम बनेको नेपालभरिको वृद्धाश्रम हो, यो एउटा मात्रै होइन, नेपालभरिका जनतालाई, विश्वका जनतालाई चिनाउने खालको वृद्धाश्रम हो। आज हामी सबैले सम्मानित हामीले वृद्धलाई गर्नुपर्छ भन्ने एउटा लक्ष्यको साथमा यो बनेको छ। त्यसैले अघि नै यहाँ चौपाईमा आए, जो कोही लुला पाङ्गला साथ इन्द्रावती नछोडे तिनको पहुँचावे पकडा हात। प्राणनाथ प्यारे कि त्यो मसान घाटको नजिक भन्दा मान्छेले कति पनि भने मसान भनेको समसान, समदृष्टि। मसान घाटमा के हुन्छ, समदृष्टि समभाव हुन्छ। यहाँ बस्ने व्यक्तिहरूले हेर्दाखेरि सधैँ मर्नुपर्छ भन्ने धारणा मनमा आउँछ। यहाँ बस्ने व्यक्तिहरूलाई मर्नुपर्छ भन्ने थाहा छ, आज सधैँ मरेको मान्छे ल्याइरहेका छन् होइन। यहाँ आएर बस्नेलाई त्यो भावना हुन्छ भने यहाँ आउँदा सुन्न आउनेले पनि त्यो ज्ञान अझ अर्को बढ्छ, सुनेको ज्ञान र देखेको ज्ञान पनि हुन्छ। त्यसैले त्रिवेणी घाट भनेको आज यी शास्त्र, श्रोता र वक्ता आज सरदेव पण्डितजीले आफ्नो जीवनकाल हामीले फेरि पठाउने लक्ष्य हेर्नु त माइती वृद्धाश्रम बुढा बाबाआमालाई पनि पालेर दारी खरिने, सबैलाई तेल लगाइदिने, यस्तो भावना कत्रो ठुलो भावना छ उहाँले लिनुभएको। आज रघुनाथजी जबसम्म हुनुहुन्छ उहाँसम्म यो अध्यक्ष भनेको त एउटा बन्छ अरू बन्छ होला, तर उहाँको दिलभित्र बनेको जुन वृद्धाश्रम छ हामी सबैको दिलमा बन्नुपर्छ। कृष्ण कन्हैया लाल के सबैभित्र यो वृद्धाश्रम यहाँ बन्नुपर्छ, भगवान् परमात्मा यहाँ राख्नुपर्छ, अनि मात्रै वृद्धाश्रमको महत्त्व हुन्छ। आजसम्म माथि हामीले वृद्धको मैले एक महिना गर्दाखेरि यो वृद्धको कथा हुँदा यहाँका व्यक्तिले बुझ्नु भएको थिएन, बिचरा आइदिए हुन्थ्यो भन्दा कहिले बेगरदेखा सुन्दर साथ बोलाउन जाँदाखेरि कहिले उहाँदेखिका कहाँ कहाँदेखिका सुन्दर साथ बोलाएर बल्ल बल्ल वृद्धको कथा प्राप्त गरेको थियो। आज यो स्थानमा मैले त्यतिखेर मेरो मनले त सहयोग त सधैँ गरेको छ। उहाँले भन्नुहुन्थ्यो तपाईँको मनले आइदिनुहोस्, तपाईँ नटेके नै हुन्छ, तर तपाईँको मनले सहयोग गर्नुहोस्, तपाईँको शुद्ध सहयोग नै मेरो सहयोग आज यहाँ टेक्न पाएँ। एक महिना भनेको 15 दिन भनेको पनि आज 15 मिनट पनि यो टेक्न पाउँदा मलाई अहोभाग्य लागेको छ। यो वृद्धाश्रमले अझ यस्ता कति वृद्धहरूलाई गएर हामीले जानकारी गराउनुपर्छ। गाउँ गाउँमा गएर यो उद्देश्य प्रणामी धर्मको साथमा, प्रणामी धर्मको लक्ष्यको साथमा यो वृद्धहरूलाई पनि यो ज्ञान दिन सक्नुपर्छ। प्रणामी धर्म के हो भन्दा तुम सेवा से पाओगे पार। प्रणामी धर्मको लक्ष्य यहाँ छ। प्राण अहिले बुझ्नु भएको छ कृष्ण प्रणामी धर्म कृष्णको मात्रै होइन रहेछ, यो वृद्धाश्रम पनि प्रणामीको मात्रै होइन रहेछ। प्राणनाथ प्यारे कि पनौतीका सबै भक्तले बुझ्नुभयो आज वृद्धाश्रम मेरो पनि हो। यहाँका सबैले भक्तले बुझ्नुभयो, बाहिरका भक्तले बुझ्नुभयो, यो उद्गार विश्वभरि नै फैलिनेछ। प्राणनाथ प्यारे कि त्यसैले वृद्धाश्रमको अर्थ बुझ्नु पर्यो। हामीले पनि आज यहाँ आउने जतिले मैले बुवालाई हेला गर्नुहुने रहेछ, मैले आमालाई हेला गर्नुहुने रहेछ, मैले छिमेकीको बुढा बुवा आमालाई पनि उहाँको लक्ष्यलाई म धेरै ठुलो लक्ष्य मान्छु। कसैलाई बोलिदिएर पनि कोही रोइरहेको छ भने बुवा हजुरलाई के होला, तपाईँलाई के कस्तो भयो होला, ज्वरो आएको छ कि भनिदिए मात्रै पनि सेवा हुने रहेछ। प्रेमले बोलिदिँदाखेरि सेवा हुने रहेछ। हाम्रो घर घरमा के हुन्छ भने यो बुढाबुढी धेरै कराइरहेको छ, हामीलाई अप्ठ्यारो पर्छ, किन कराएको होला, जति खाँदैन हुँदैन लाउँदैन, तर हाम्रो प्रेमको बोली छैन। प्रणामी धर्म भनेको त्यो हो जहाँ प्रेम तुम सेवा से पाओगे पार मात्रै नभइकन प्रेम ब्रह्म दो एकै। प्रेम आउनु नै परमात्मा आउनु हो। हामीलाई प्रेम छैन भने जति पूजा गरे पनि, पाठ गरे पनि, भजन गाए पनि, कथा सुन्नु सुनाएर पनि हुँदो रहन्छ। प्रेम चाहिने छ। God is love, love is God. Prannath प्यारे कि परमात्मा भनेको प्रेम हो। त्यो प्रेमलाई हृदयमा ल्याउने, सेवामा गर्ने, बोलेर हेरेको पनि सेवा, आँखा तरेर हेर्नु होइन, जो शीतल नै प्राण समितिमा तपाईँलाई म सुन्दर साथी प्रेमको दृष्टिले हेर्छु। यो ज्ञान र भक्ति बुद्धि प्रेम बढोस्, भक्ति बढोस्, सबैलाई सम्मान दिन सक्ने। हामी सरी भन्दैनौँ नि, अमेरिकनहरू हामीलाई हान्यो भने उसले सरी भन्छ, हामीलाई सरी भन्ने भावना के हो? हार्नु। म चाहिँ माफ माग्छु भन्न सक्ने, हामी झुक्न सक्नु पर्यो। प्रणामीले झुक्न जान्छ, हामी पनि झुक्न सिकौँ। आजदेखि नै फलेको वृक्ष झुक्छ, भुस चाहिँ झुक्दैन, हामी भुस नबनाउँ। अबदेखि झुकावको भावना सबैमा आओस्, प्रेमको भावना आओस् भन्दै म यतिको दुई शब्दलाई अलिकति बढी भएको भने मेरो समय बढी भएको भए माफ माग्दै अब हजुरको यो अगाडिको समयमा राम्रोसित कथा मात्रै नभइकन योभन्दा अझ मिठो मिठो कार्यक्रम अगाडि बढ्नेछ भन्दै हजुरलाई प्रणाम गर्छु। प्रणाम। प्राणनाथ प्यारे की, महाराज की, नौतनपुरी धाम की, परमपुरी धाम की, मकलपुरी धाम की, आचार्य श्री 108 कृष्णजी महाराज की, सकल प्राणी मात्र की।
कृष्ण कन्हैया लाल के आज के आनन्द के। मैले यति बेला गल्ती गरेको छु भन्ने कुरा भान भएको छ। उहाँलाई समय दिनै नहुने रहेछ। हेर्नु न, हामीलाई त कति कुरा सुन्नै बाँकी थियो अझ। उहाँले मैले समयको पाबन्दी लगाएको कारणले उहाँले छुट्याउनु भयो कि हामीलाई सुनाउनु पर्ने कुरा छुट्यो कि जस्तो अनुभव भइरहेको छ। ठिकै छ, हामीले धेरै धेरै योभन्दा अगाडिका विगत वृद्धाश्रमका विगत कुराहरू हामीले जान्ने मौका पायौँ। यसमा हामीले योभन्दा अगाडि भूत हेरेर भविष्यको बाटो औँलाउन सक्यौँ भने हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने अभिलाषा राख्दै अब यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा धेरै रमाइलो र आनन्दको माहौल र विशेष कार्यक्रमहरू लिएर हाम्रो बीचमा मच्छेश्वर सापकोटा बुवा हाम्रा उहाँहरूको हामी बीचको प्रसाद पस्किदिनु हुन अनुरोध गर्दै यो माइक्रोफोन मच्छेश्वर बुवालाई हस्तान्तरण गर्न चाहन्छु। प्रणाम।
सभाध्यक्ष, परम आदरणीय मित्र, अब म धेरै लामो व्याख्या गरिरहन चाहन्न। यहाँहरूलाई चाहिँ साङ्गीतिक कोसेली सुन्ने आतुरी भएको छ, त्यसैले म छोटकरीमा मात्रै भन्छु। उहाँको बखान गरी साध्य छैन। प्रिय मित्र, परम आदरणीय मित्र रघुनाथ तिमल्सिनाज्यूको, जसले चाहिँ वृद्ध वृद्धाहरूको आँसु पुछिदिनु भएको छ, हाम्रो पनि आँसु पुछिदिन भ्याउनुहुनेछ उहाँले, रघुनाथ तिमल्सिनाज्यू। अनि त्यसै गरी अत्यन्त मार्मिक कथा प्रवचन गर्नुहुने श्रीकृष्ण प्रणामी धर्म प्रचारक परम आदरणीय मित्र भन्न चाहन्छु म, युवा सन्त जस्तोलाई पनि मित्र भन्ने म पनि सन्त नि। अब यो अरूले तपाईँ भन्नुहोस् कि भन्नुहोस्, आफै म पनि हुने जमाना। त्यसैले परम आदरणीय सन्त गुरुज्यू सुदर्शन तिमल्सिनाज्यू, अनि त्यसै गरी आदरणीय पण्डित श्री कमल प्रसाद सिगदेलज्यू र उहाँको धर्मपत्नी सरस्वती सिगदेलज्यू। र त्यसरी मैले यहाँ देखिरहेको छु परम आदरणीय मित्र, लामो समय भइसक्यो मैले परबाट हेर्दाखेरि मेरा परम आदरणीय साहित्यकार मित्र बलराम बन्जाराज्यू हो कि हो कि जस्तो लागेको छ मलाई। र बलराम बन्जारा दम्पति सहित हार्दिक प्रणाम गर्छु। अनि त्यसै गरी हाम्रो यो कार्यक्रमको टोलीमा आउनुहुने, म लामो कुरो भन्नै चाहन्न, बहुप्रतिभाका धनी, बहुआयामिक व्यक्तित्व शर्मिला श्रेष्ठज्यू, उहाँको चाहिँ यो यात्रा, उहाँको चाहिँ एउटा अहिले अभियानको रूपमा यात्रा कार्यक्रम लिएर चाहिँ लाग्नु भएको छ।
आमा बस्दियो भन्थ्यो, नभए मेचमा त्यता, नभए यहाँ नजिकै।
यो अब खुल्ला खुल्ला टिभी भनौँ कि अब के भनौँ, यो युट्युब च्यानल, त्यसै गरी युट्युब च्यानलमा चाहिँ आज एउटा यो के भन्छन् भिडियोमा चाहिँ हामीलाई पनि क्याप्चर गर्नको लागि चाहिँ तम्सेर अगाडि बढ्नुभएका आदरणीय वरिष्ठ सङ्गीतकार गायक दिनेश लामाज्यू। र त्यसै गरी यहाँ मैले सबैको नाम लिउँ भनेदेखि यहाँ फेरि समय जान्छ, फेरि समय खेर गइसकेपछि फेरि अलि म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णप्रति हार्दिक प्रणामको अभिवादन ज्ञापन गर्दछु। र आज चाहिँ जसरी मलाई यो एउटा गरिमामय धर्मसभाको प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुने मौका दिनुभयो, यो कार्यक्रमका आयोजक मित्रहरू, यस कार्यक्रमका सम्पूर्ण सञ्चालक पदाधिकारी मित्रहरू, श्रीकृष्ण प्रणामी सेवा समिति प्रारम्भिक शाखादेखि केन्द्रीय शाखासम्मका यहाँ मित्रहरू सबै उपस्थित हुनुहुन्छ, उहाँहरूप्रति पनि म हार्दिक प्रणाम गर्दछु। र यहाँहरू मेरा मुटुका ढुकढुकी भन्ने गर्छु म यहाँहरू सबैलाई, मेरा मुटुका ढुकढुकी तपाईँहरूप्रति सबै सुन्दर साथप्रति मेरो चाहिँ हार्दिक प्रणाम। तपाईँहरूले भन्नुहोला यो को तरुनी बोकेर आएछ भन्नुहोला, यो चाउरी बुढाले कहाँ कि तरुनी लिएर आएछ गीत गाउला भन्नुहोला। मैले बुढीलाई हिजो दिनभरि कालो घसेर तरुनी बनाएर लिएर आएको। यो तपाईँहरू हाँसिदिनु भयो भने हामीलाई गीत गाउने जाँगर लाग्छ, त्यसैले मैले त्यसो भनेको। पढाइयो दुखिरहन्छ मन, मुर्काइयो पढाइयो, मुर्काइयो पढाइयो, नखाइनलाई क्याम्पसमा पढाइयो, दुखिरहन्छ मन, बुढेसकालमा बेसहारा हुने भो जीवन, बुढेसकालमा बेसहारा हुने भो जीवन। हेर्नुहोस्, त्यत्रो मिहिनेत गरेर चाहिँ हुर्काएका छोराछोरी आखिरीमा चाहिँ अब तपाईँलाई चाहिँ त्यहाँ म एक ठाउँमा लिएर जान्छु आमा भनेर चाहिँ डोर्याएर लिएर जान्छन्। म अलिक बेरपछि म सु गरेर आउँछु आमा भन्छन्, फुत्तो छोडिदिएर निस्केर जान्छन्। छोरो चाहिँ यसरी यहाँ ल्याएर राखेर गए, कता गए कता गए थाहा छैन भन्छन् बुढी आमा। अनि भोलि बेर चाहिँ कसैले एक पोको जेरी ल्याएर खानु दिए भनेदेखि चाहिँ त्यो जेरी दुईटा जेरी बोकेर घरमै पुग्छिन् लुरु लुरु। तिमी बुढीलाई चाहिँ यहाँ नआऊ भनेर लगेर उहाँ थन्क्याएको होइन, यहाँ किन यहाँ भनेर चाहिँ छोरा हप्काउँछन्। तिमी चाहिँ सानो सानोमा जेरी कति मिठो मान्थ्यौ बाबु, यहाँ दुईटा जेरी पाएँ मैले, ल्याउनु खाऊ भनेर भन्छन् आमा। आमा बाको मन त्यस्तो हुन्छ, छोराछोरीको मन यस्तो हो। त्यसैले यस्ता वृद्ध वृद्धाहरूको संरक्षण गर्नुहुने परम आदरणीय वृद्ध वृद्धाका पिता भन्न चाहन्छु म त रघुनाथ तिमल सेनाज्यूलाई एकचोटि म फेरि हार्दिक नमन गर्न चाहन्छु, हार्दिक नमन। बजाउँ अघिको ट्र्याक बजाउँ। अब लामो गन्थन गर्नुभन्दा पनि गीतै सुनौँ। म कति 5, 10, 15 मिनट कति मिनट जति गरौँ? 15 मिनट
20 मिनट जति गरौँ न, फेरि थप्नुपर्छ कि।
हस्, अब 15 मिनट गरौँ अनि त्यसपछि देखा जाएगा। यी चाउरे बुढाबुढीले कति बेर गाउन सक्ला र?
हुर्काइयो बढाइयो, हुर्काइयो बढाइयो, नखाइनलाई क्याम्पसमा पढाइयो, दुखिरहन्छ मन। बुढेसकालमा बेसहारा हुने भो जीवन, बुढेसकालमा बेसहारा हुने भो जीवन। बिहानको घाम लाइन नपाउँदै, घाम लाइन नपाउँदै, बेसी धाउँथे हाल गोरु धपाउँदै, दुखिरहन्छ मन। घाम लाइन नपाउँदै, घाम लाइन नपाउँदै, बेसी धाउँथे हाल गोरु धपाउँदै, दुखिरहन्छ मन। बुढेसकालमा बेसहारा हुने भो जीवन, बुढेसकालमा बेसहारा हुने भो जीवन। काममा जान्थे, काममा जान्थे झ्याल ढोका ठोकेर, झ्याल ढोका ठोकेर, दसैँ तिहार चाड किन आउँछ, चाड किन आउँछ, सम्झनाले धरधरी रुवाउँछ, दुखिरहन्छ मन। चाड किन आउँछ, चाड किन आउँछ, सम्झनाले धरधरी रुवाउँछ, दुखिरहन्छ मन। बुढेसकालमा बेसहारा हुने भो जीवन, बुढेसकालमा बेसहारा हुने भो जीवन। छोरा छोरी कता छन्, कता छन्, कता छन्, कता छन्, सम्झनाले रोइरहन्छ भित्री मन, दुखिरहन्छ मन। कता छन्, कता छन्, कता छन्, कता छन्, सम्झनाले रोइरहन्छ भित्री मन, दुखिरहन्छ मन। बुढेसकालमा बेसहारा हुने भो जीवन, बुढेसकालमा बेसहारा हुने भो जीवन। वृद्धाश्रममा ल्याएर राख्या छन्, ल्याएर राख्या छन्, दिक्क लाग्छ फर्केर हेर्दैनन्, दुखिरहन्छ मन। ल्याएर राख्या छन्, ल्याएर राख्या छन्, दिक्क लाग्छ फर्केर हेर्दैनन्, दुखिरहन्छ मन। बुढेसकालमा बेसहारा हुने भो जीवन, बुढेसकालमा बेसहारा हुने भो जीवन।
यो गीतलाई यहीँ स्थगित गर्ने अनुमति चाहन्छु। अब यसपछि एउटा भजन गाउने अनुमति चाहन्छौँ। तिमी बिनाको सारा सहारा हेरिदेऊ दया गरेर, तिमी बिनाको सारा सहारा हेरिदेऊ दया गरेर। कृष्ण तिम्रो सम्झना अति भो हे कृष्ण पियारा, दर्शन पाउने कहिले हो कहिले हो हेरिदेऊ दया गरेर। कृष्ण तिम्रो सम्झना अति भो हे कृष्ण पियारा, दर्शन पाउने कहिले हो कहिले हो हेरिदेऊ दया गरेर। देवकी नन्दन हे कृष्ण पियारा, हे कृष्ण पियारा, तिमी बिनाको छ र सहारा हेरिदेऊ दया गरेर। देवकी नन्दन हे कृष्ण पियारा, हे कृष्ण पियारा, तिमी बिनाको छ र सहारा हेरिदेऊ दया गरेर। तिमी बिनाको छ र सहारा हेरिदेऊ दया गरेर। जन्म भयो धरतीको काखैमा हे कृष्ण पियारा, मरेपछि कहाँ जाने थाहा छैन हेरी सहारा हेरिदेऊ दया गरेर। धन सम्पत्ति भएर के छ र हे कृष्ण पियारा, जानै पर्छ सबै नै छोडेर हेरिदेऊ दया गरेर। धन सम्पत्ति भएर के छ र हे कृष्ण पियारा, जानुपर्छ सबै नै छोडेर हेरिदेऊ दया गरेर। जानुपर्छ सबै नै छोडेर हेरिदेऊ दया गरेर। देवकी नन्दन हे कृष्ण पियारा, हे कृष्ण पियारा, तिमी बिनाको छ र सहारा हेरिदेऊ दया गरेर। तिमी बिनाको छ र सहारा हेरिदेऊ दया गरेर। तिमी बिनाको छ र सहारा हेरिदेऊ दया गरेर। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, सम्पूर्ण सुन्दर साथ की। आदरणीय परम धार्मिक ग्रन्थहरू अध्ययन गर्न सकेको भए, यी कुराहरूलाई चाहिँ मैले अपनाउन सकेको भए म पनि असल मान्छे बन्न सक्ने थिएँ भन्ने मलाई पछुतो लागेर म पनि असल मान्छे बन्ने कोसिस गर्दैछु। यहाँहरू पनि असल मान्छे बन्ने कोसिस गर्नुहोस् र हामी चाहिँ जे बोल्छौँ त्यही गरौँ। हाम्रो चाहिँ बोलाइ लेखाइ र गराइको तादात्म्यता मिलेपछि मात्रै हामी असल मान्छे हौँ भन्ने अधिकार छ, नत्र त छैन हामीलाई त्यो अधिकार। किनभने चाहिँ यहाँ कथा सुन्छौँ सुन्छौँ, बाहिर गएर फेरि उस्तै उस्तै गऱ्यौँ भने त खत्तम भइगयो नि। त्यसैले हामी सबैले चाहिँ त्यो कुरोलाई मनन गरौँ भन्दै म यहाँबाट बिदा हुन्छु। यहाँहरू सबैजनाप्रति एकपल्ट फेरि म शीतल प्रणाम ज्ञापन गर्दै यहाँहरूबाट बिदा हुन्छु। प्रणाम।
अतिथि, आजको प्रमुख अतिथिज्यूले एकदम राम्रो प्रस्तुति, उहाँहरूको दुवैजना अब पति पत्नी हुनुहुन्छ, उहाँहरू दुवैजना जोडीले एकदम हामीलाई राम्रो भजन गीत सुनाएर गइसक्नुभयो र उहाँले एकदम राम्रो मन्तव्य पनि राखिसक्नुभयो। यसै सिलसिलामा उहाँहरूलाई हामी पुनः जोरदार तालीले समर्थन गर्छौँ। कृष्ण कन्हैयालाल के, भक्त र भगवान के, आज के आनन्द के।
सबैले ताली दिनु होला।
छेउछेउमा तुलसी रोपौँला, तुलसीको माला गाँसी तिमीलाई चढाउँला। वृन्दावनको छेउछेउमा तुलसी रोपौँला, तुलसी रोपौँला, तुलसीको माला गाँसी तिमीलाई चढाउँला, तुलसीको माला गाँसी तिमीलाई चढाउँला। कृष्ण काले नकले। जाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। नजाऊ कृष्ण मथुरा उतै हराउला, उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला, वृन्दावनका गाई बाछा कसले चराउला। कृष्ण काले नकले। चिठी आयो जानु पर्यो मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रै घरमा। चिठी आयो जानु पर्यो मामा घरैमा, मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा। कृष्ण काले नकले। गोपिनी रुन्छ मेरो मन, मथुराको कारागारमा बाबा आमा छन्। गोपिनी रुन्छ मेरो मन, रुन्छ मेरो मन, मथुराका कारागारमा बाबा आमा छन्, मथुराका कारागारमा बाबा आमा छन्। कृष्ण काले नकले। कृष्ण काले नकले।
कृष्ण कन्हैया लाल के, शंकर भगवान के, आज के आनन्द के। धन्यवाद उहाँहरू रातमाटोदेखि आउनुभएका।
गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्ण चाहिँ बाटो छेकी दही मही खान्थे, कृष्ण चाहिँ बाटो छेकी दही मही खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, हो राम त खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको पाखामा, वृन्दावनको पाखामा बाँसुरीको पाखामा, हामीलाई ढाकेर, हामीलाई ढाकेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। विनोदमा बाटो छेकी, विनोदमा बाटो छेकी, गाग्रा हाम्रा फोट्यौ, गाग्रा हाम्रा फोट्यौ, कहिले काहीँ ग्वाला बनी नौली चोरी खान्थे, कहिले काहीँ ग्वाला बनी नौली चोरी खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, ए वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, ओहो तिनै लोकलाई मोहित पार्ने बाँसुरी बजायो। राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर।
आज जुनेली रातमा गाउनु न।
बाँसुरीको सुनेपछि, बाँसुरीको सुनेपछि, मोहमाया त्यागी, मोहमाया त्यागी, रास खेल्न भनी आयो घरदेखि माथि, ओहो रास खेल्न भनी आयो घरदेखि माथि, ओहो अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, हो राम त खेलौँ जय हो वृन्दावनको बाटामा, बाँसुरीको बाटामा, वृन्दावनको बाटामा, बाँसुरीको बाटामा, हामीलाई ढाकेर, जय हो अब राम त खेलौँ हाँसेर, आज राम त खेलौँ हाँसेर, आज राम त खेलौँ हाँसेर। वृन्दावन बिहारी लाल की, बंसी वाले की, महाराज की।
गुरु बन्धु सदा तिम्रो चरणमा मेरो प्रभु कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सदा तिम्रो चरणमा मेरो प्रभु कोटि प्रणाम। गुरु शक्ति हो, गुरु भक्ति हो, गुरु शक्ति हो, गुरु भक्ति हो, तिम्रो चरणमा मेरो प्रभु कोटि प्रणाम। तिम्रो चरणमा मेरो प्रभु कोटि प्रणाम। गुरु विष्णु तिमी कृष्ण भजन गाउन गइरहेकी छु। यो चाहिँ हिन्दी भजन हो। आउँछ भने हजुरहरूले पनि मलाई साथ दिन सक्नुहुन्छ,
नसके ताली बजाइदिनु, ताली।
नसके ताली बजाइदिनु होला। बडा नटखट है रे कृष्ण कन्हैया, का करे यशोदा मैया। बड़ा नटखट है रे मेरे जीवन का तो एक ही सपना, जो कोई देखे तो है समझे वो अपना। उड़ गया ऐसे जैसे पुरवैया, का करे यशोदा मैया, मैया रे। का करे यशोदा मैया, बड़ा नटखट है रे। श्री कृष्ण कन्हैया लाल की, आजको आनन्दको प्रणाम।
बहिनीले हामीलाई सुमधुर मिठो भजन सुनाउनु भयो, उहाँलाई हामी